There are prepositions in the bracket. ब्राकेटमा प्रिपोजिसन्स छन्। ल Rabindra sir, Rabindra Chand, you can unmute. Rabindra Chand. हवाई जहाजले काठमाडौँको लागि विराटनगर छोड्यो भन्नु पर्यो, कसरी भन्ने? Sangita ma'am, you can unmute.
Hello sir, good morning.
हवाई जहाजले काठमाडौँको लागि विराटनगर छोड्यो।
The airplane left के भन्छ Biratnagar for Kathmandu.
या ठिक छ, त्यही नै हो। तर यसलाई द भन्ने होला कि दि भन्ने होला?
A
the भन्ने।
the airplane.
Aeroplane भन्दा आईको एबाट सुरु भयो। एरोप्लेन भन्दा ए भनेको ए कुन साउन्ड, भवल कि consonant sound?
Vowel sound sir.
Vowel sound छ भने हामीले दि भन्नु पर्यो। The aeroplane left Kathmandu, Biratnagar, sorry, the aeroplane left Biratnagar for
The Biratnagar for Kathmandu.
Kathmandu. Yeah, for लाग्यो यहाँ। ओके,
Yes.
म तिम्रो पक्षमा छु,
I am with you.
I am with you. म तिम्रो पक्षमा छु भन्दा हामीले I am with you. म तिम्रो पक्षमा बोलिरहेको छु,
I am speaking for you.
AKING speaking, FOR for you. ठिक छ। पहाडको तल गाउँ छ,
There is a village below the mountain.
गाउँ पहाडको तल छ भन्दा the village is below the mountain हुन्थ्यो होला। तर पहाडको तल गाउँ छ भन्ने बित्तिकै हामीले देयर लगाउनु पर्यो होइन र? गाउँ सुरुमा छैन नि त। ओके, सो हामीले there, THERE, there is a
There is a village
village below the hill अथवा Below the hill अथवा माउन्टेन।
below the mountain.
ठिक छ। हिल भनेको सानो सानो पहाडहरूलाई भन्छ, माउन्टेन भनेको अलिक ठुल्ठुलो पहाड हिमालहरूलाई माउन्टेन। माउन्टेन भन्दा पनि हुन्छ। ठिक छ। Below the mountain, MOUNTAIN, mountain. गाउँको तल नदी छ, the river is भन्ने कि there is भन्ने होला?
म चाहिँ देयर नै गरेको सर। खोइ मलाई त सबै साथीहरूले दबरै गर्नु भएको छ, तर मैले त सर खोइ देयर इजै गरेको छु सर। मलाई चाहिँ थाहा कस्तो कन्फ्युज जस्तो बनाइदियो।
नदी गाउँको तल छ भनेपछि the river is भन्ने हो।
The river भन्ने सर।
यदि नदी शब्द सुरुमा छ भने the river भन्ने हो। नदी शब्द सुरुमा छ यहाँ? छैन।
नदी त छैन सर, गाउँ नै छ त्यसमा सर।
गाउँ छ भनेपछि there is भयो। नदी सुरुमा आएको भए the river is हुन्थ्यो।
गाउँको तल भनेपछि त there is a river होइन sir? There is a river below the village.
हजुरले लेखेको थियो river नै BLOW, below the village,
Village sir.
village, यो ठिक छ। अब कतिपय साथीहरूले the river is below the village पनि भन्नुभएको छ। अब नमिल्ने त होइन, तर नदी शब्द सुरुमा छ भने नदी गाउँको तल छ, विद्यार्थीहरू स्कुलमा छन् भन्दा students are in the school भन्ने हो।
त्यही त सर, सबै साथीहरूको यसो हेरेँ हेर्नु चाहिँ सर, तर सबैले त्यस्तै गर्नुभएको कि त म नै रङ हो कि जस्तो पनि लाग्यो सर।
विद्यार्थी होइन, हजुर लेखेको ठिक छ। जस्तो हेर्नुहोस् न, students are in the school भनेको के हो?
तर विद्यार्थीहरू स्कुलमा छ होइन सर?
हो नि, students are in the school भनेको विद्यार्थीहरू स्कुलमा छ, विद्यार्थीबाट वाक्य बन्यो।
कक्षा कोठामा छ। हजुर सर.
अनि अर्को यो भनेको के हो नि, there are students
There are student in the
in the school, यो भनेको के?
school भनेको चाहिँ स्कुलमा विद्यार्थीहरू छ।
स्कुलमा विद्यार्थीहरू छ भन्नु पर्यो। स्कुलमा यो इन the स्कुललाई सब्जेक्ट बनाउन नमिल्ने भएकोले देयर आएको हो नि त,
हजुर सर।
होइन? प्लेसलाई रिप्रेजेन्ट गर्छ नि देयरले, इटले टाइमलाई गर्छ, it is raining, it is getting dark, इटले टाइमलाई रिप्रेजेन्ट गर्छ। यदि सब्जेक्ट कुनै नभएमा, सब्जेक्ट बनाउन नमिल्ने कन्डिसन भयो भने सेन्टेन्समा इन्फेरेन्सियल there, इन्फेरेन्सियल it भन्छ इङ्ग्लिसमा ग्रामर अनुसार। सो इन्फेरेन्सियल देयरको प्रयोग गर्नु पर्यो हामीले, in the school are students भन्न नमिल्ने भएकोले। त्यसैले यो दुईवटा वाक्यमा त फरक हामीले छुट्याउनु सक्नु पर्यो, कस्तो अवस्थामा देयर प्रयोग गर्ने, कस्तो अवस्थामा students. Students are in the school, विद्यार्थीहरू स्कुलमा छन्।
There are students in the school, स्कुलमा विद्यार्थीहरू छन्, स्कुलमा हो, यो इन the स्कुलबाट सेन्टेन्स बनाउन नमिल्ने भएकोले देयर आएको।
स्कुलमा विद्यार्थीहरू छन्।
गाउँको तल नदी छ, there is a river below the village. नदी गाउँको तल छ, नदी गाउँको तल छ, त्यसपछि the river is भन्ने होला नि त।
नदी गाउँको तल।
नदी गाउँको तल छ, the river is
The river is below the village.
below the village, यस्तो होला है। यसरी हामीले the river is near the village, नदी गाउँको तल छ। अब अलिकति फरक हो, अब यो मिल्दै नमिल्ने भन्ने त होइन, गाउँको तल नदी छ, आखिर अर्थ एउटै हो। There is a river below the village, जसरी पनि नदी चाहिँ गाउँको तल छ। अब यसलाई खासै मिस्टेक त मानिन्न, तर हामीले अब नदी गाउँको तल छ भन्दा नदीलाई फोकस गरेर सेन्टेन्स बनाउनु पर्यो। नदी नै छ गाउँको तल है, जङ्गल होइन, नदी नै छ भन्नु पर्यो, नदीबाट वाक्य बनाउनु पर्यो, the river is below the village. अब गाउँको तल नदी छ, गाउँलाई फोकस गरेर भन्नु पर्यो भने there is a river भन्नु पर्यो, बिलो the village.
नदीमाथि।
गाउँको तल भन्दा देयर इजबाट सुरु गर्नु पर्यो। नदी नै छ, नदी गाउँको तल छ, जङ्गल होइन नदी भन्नु पर्यो भने नदीबाट वाक्य बनाउनु पर्यो। हामी कुन चिजलाई फोकस गर्दैछौँ भन्ने कुरा हो मुख्य कुरा। अब नदीमाथि पुल छ,
नदीमाथि पुल छ।
पुल नदीमाथि छ, पुल नदीमाथि छ भनेको भए the bridge is over the river हुन्थ्यो। पुलबाट वाक्य त
यहाँ त नदीमाथि हजुर। There is a bridge.
यहाँ पनि देयर लाग्यो, इन्फरेन्सियल there. पुल नदीमाथि छ, पुललाई फोकस गरेको छैन।
There is
There is a bridge
a bridge over the river.
over the river. किन द किन लाग्यो भन्दा पुलमाथि नै, नदीमाथि पुल छ, नदीलाई फोकस गरेकोले रिभरको अगाडि द लाग्यो भन्ने बुझ्नु पर्यो। The definite article भयो। There is a bridge over the river. Focus यहाँ नदीलाई फोकस छ, नदीमाथि पुल छ, नदीमाथि नै छ पुल, खोलामाथि होइन, नदीमाथि, ओभर the river भन्नु पर्यो। नदीमाथि हजुर,
Excuse me, sir. The bridge is over the river, यसको के हुन्छ सर?
पुल नदीमाथि छ, पुलबाट वाक्य भन्यो, पुल नदीमाथि छ, पुललाई फोकस गरेर वाक्य बनाउँदा the bridge is over the river भन्ने है। नदीमाथि पुल छ भने नदीबाट वाक्य बनाउनु पर्यो भने नदी ओभर the रिभरबाट वाक्य बनाउनु नमिल्ने भएकोले देयरबाट वाक्य बनाउने हो।
पुरै मिस्टेक भयो।
मैले पहिला पनि हजुरहरूलाई भने जस्तो लाग्छ, यो कस्तो अवस्थामा देयरको प्रयोग गर्ने।
यो सर हामीले त्यो अगाडि नै पढेको थियो, सबै साथीहरूले त्यस्तो बनाउँदा त मलाई पनि हिजो तर धेरै कन्फ्युज, मैले धेरै लास्टमा गरेको नि थियो सर होमवर्क। अनि मैले सबै साथीहरूको पनि यसो हेरेँ, ए बाबा यस्तो सेन्टेन्सलाई त दियर सरले सिकाउनु भएको थियो जस्तो लाग्छ मलाई पनि सर। अगाडि नै यो क्लासमा सबैलाई नै सिकाउनु भएको थियो क्या सरले। तपाईँले जस्तै कति के को उचा उ दिनुभएको थियो भने जस्तै मेरो भाइ किचनमा छ अनि किचनमा भाइ छ भन्ने हो यस्तो, अनि गोजीमा मेरो पर्स छ हो यस्तै मात्रै दिनुभएको थियो हजुरले।
मैले भनेको हो, हजुरले ठ्याक्कै भन्नुभयो। त्यही उदाहरण दिएर देयरको प्रयोग कस्तोमा गर्ने, इन्फरेन्सियल देयर भन्छ यसलाई। जस्तो there are students in the school कस्तो अवस्थामा भन्ने, students are in the school, विद्यार्थीहरू स्कुलमा छन्, students are in the school, स्कुलमा विद्यार्थीहरू छन् भन्नु पर्यो भने there are students in the school, स्कुललाई फोकस गर्नु पर्यो।
म पनि कन्फ्युज भएँ सर। यहाँ कस्तो भने आफूले एउटा बनायो र साथीहरूको कता कता भन्दा बहुत कन्फ्युज भयो क्या। हिजो चाहिँ त्यो हजुरले पढाउँदा the bridge is over the river लेख्नु भएको थियो।
होइन सर, मैले
अब त्यहाँ there is Sangita म्यामले त्यो अर्को लेख्नुभयो, there is a bridge लेख्नुभयो। अनि म नि कन्फ्युज भएँ सर कता कता, मैले त गर्दै गरेन हो, कापीमा चाहिँ गरेको छु होइन।
ठिक छ। होइन, अब हामीले के गरौँ भने वाक्य त्यस्तो मिस्टेक त होइन, तर यहाँ के बुझ्नु पर्यो भने नदी गाउँको तल छ भन्दा the river is भन्नु पर्यो। नदीलाई फोकस गरेर वाक्य बनाउँदा रिभरको अगाडि द लगाएर the river is below the village. गाउँको तल नदी छ भन्दा there is a river below the village, यति फरक हो।
The bridge over the river ठिक हो कि there is a bridge over the river, कुन हो ठिक हो सर?
कहाँनिर नदी,
जस्तै नम्बर 6 छ नि, number 6, there is a bridge over the river त्यो सेन्टेन्स भयो।
अब
अनि फेरि यतापट्टि कति साथीहरूले the bridge over the river लेख्नु भएको नि।
पुल नदीमाथि छ भयो, त्यो पुलबाट वाक्य बनाउनु, पुलबाट पुललाई पहिला राखेर बनाउनु।
हिजो त्यही पढेको चित्र बनाउनु भयो हो, त्यही सम्झँदै अनि मैले त्यस्तै लेखिदियो फेरि।
हजुरहरूले पुल अगाडि भइदिएको भए ठिक छ, पुल नदीमाथि छ भइदिएको भए the bridge is over the river मिल्थ्यो होइन। नदीमाथि पुल हामीलाई नदीबाट वाक्य बनाउनु पर्यो, नदीबाट वाक्य बनाउन नमिल्ने भएकोले ओभर the रिभरबाट वाक्य बनाउन नमिल्ने भएकोले ओभर the रिभरको सट्टामा देयर राखेर वाक्य बनाएको हो।
ए।
There is the bridge over the river. यही याद गरौँ सर। अब
यही ठिक छ, यही हुन्छ sir.
Sangita ma'am is perfect.
Sangita ma'am एकदम उहाँले ट्याक्क ख्याल गर्नुभएको रहेछ। ल, पुल नदी छ, पुल मुनि नदी छ।
अलि टफ।
अब अन्डर the ब्रिजबाट त वाक्य बनाउन मिलेन नि यहाँ पनि।
हजुर sir.
Yes sir.
अब अन्डर the ब्रिजको सट्टामै हामीले इन्फेरेन्सियल भन्छ कि यसलाई, मानौ कि भन्ने हुन्छ नि म्याथमेटिक्समा।
There is the river.
अब यो there भन्छ,
There is a river
There is the river under the
under the bridge.
River under the bridge भन्ने हो।
मिस्टेकले लर्निङ दिगो बनाउनु भयो सर।
जस्तो हजुरहरूले the river is under the bridge पनि हुन्छ, तर यो मिनिङमा हुन्न। नदी पुलमुनि छ भन्नु पर्यो भने the river is under the bridge. अब पुल मुनि नदी छ भन्नु पर्यो भने हामीले पुलबाट वाक्य बनाउँदा पुल मुनि under the bridge is river भन्न नमिल्ने भएकोले अन्डर the ब्रिजको सट्टामा हामीले यो सपोज देयरलाई हामीले राखेको, देयर राख्यौँ हामीले।
स्पिकिङमा पनि इजी हुन्छ नि, there is the river, there is a river under the bridge भन्नु सर, यही जान्नुपर्छ।
नदीमाथि गाउँ छ, ल नदीमाथि गाउँ छ, नदी।
There is a village
There is a village above
above the river.
अब यहाँ हामीले गाउँ नदीमाथि छ अथवा there is a village, VILLAG village, यहाँ ओभर हुँदैन। अब ABOV above the river, RIVR river भन्ने भयो।
Above.
ल, गाउँको माथि पहाड छ, पहाड गाउँको माथि छ भइदिएको भए the hill is above हुन्थ्यो। गाउँको माथि भन्दा पनि यहाँ पनि देयर लाग्यो,
There is a hill
there is a hill
there is a hill अथवा
above the village.
above the village.
ABOV above the village,
Village.
यो भयो। पहाडमाथि बादल छ,
पहाडहरूमा there are clouds over the hill.
There
there is cloud, there is cloud,
is a cloud. There is cloud.
Easy लाग्नु भयो सर। ए
clouds बादलहरू नभनेर बादल मात्रै भएकोले there is cloud over the hill,
There is over the hill.
hill नै राख्दा
मलाई चाहिँ सर यस्तो लाग्यो क्या सर, बादललाई त अब यस्तो गन्न सकिँदैन नि त, अनकाउन्टेबल त्यस्तै सम्झेर सर।
Uncountable.
होइन, बादल अनकाउन्टेबल हुन्छ, काउन्टेबल पनि हुन्छ।
ए
बादल अनकाउन्टेबल काउन्टेबल दुवै हुनसक्छ। जस्तो कुनै कुनै वर्डहरू त्यस्तो छ, जस्तो फ्रुट अनकाउन्टेबल पनि हुन्छ, काउन्टेबल पनि हुन्छ। एग काउन्टेबल अनकाउन्टेबल हुन्छ। एग काँचो, अन्डा चाहिँ काँचो हुँदा काउन्टेबल हुन्छ, इजिएस एक्स भन्ने मिल्छ, उसिन्यो अथवा पकायो भने अनकाउन्टेबल भइहाल्छ। त्यस्तै गरेर जस्तो there is cloud over the hill भन्यो भने यो अनकाउन्टेबल सेन्समा छ। जस्तो यो कहिलेकाहीँ काउन्टेबल भयो भने क्लाउड्स प्लुरल पनि बनाउन मिल्छ, विभिन्न प्रकारको बादलहरू छ भने। जस्तो एफआइएसएच फिस भन्छ नि, फिसको एफआइएसएचइएस फिसेज पनि हुन्छ प्लुरल, the fees पनि हुन्छ। एउटै जातिको माछाहरूलाई the fees भन्ने, विभिन्न जातिको माछाहरूलाई एफआइएसएचइएस फिसेज भनिन्छ। कतिपय वर्डमा निर्भर हुन्छ।
क्लाउड चार प्रकारको हुन्छ नि, cloud
त्यस्तो अवस्थामा फरक फरक किसिमको बादलहरू छ भने there are clouds भन्न पनि सकियो, बादलहरू छ आकाश। नेपाली भाषामा त खासै अब क्लाउड बादल अनकाउन्टेबल नाउनमै छ राखिन्छ, बादलहरू भन्ने गरिँदैन। अनि इङ्ग्लिसमा क्लाउड्स पनि हुन्छ, तर यहाँ बादल भनेकोले there is cloud over the hill, over the hill, यो अनकाउन्टेबल नाउनकै सेन्समा बुझ्दा हुन्छ हामीले। बादलको मुनि पहाड छ, पहाड बादलको मुनि छ, the hill is under the cloud पनि भन्नु मिल्यो।
there is
There is
यसमा there is a hill under the cloud.
hill, Hill त काउन्ट गर्न सकिन्छ, यहाँ अ लगाउनु पर्यो।
there is hill,
There is a hill
there is under
There is a hill
under the cloud,
the
under the clouds.
यो भयो। ल, thank you, thank you ma'am, thank you so much.
Thank you sir.
Bahadur sir, after long time please you can unmute. ल, पार्वती कृष्णा शाही हजुरहरूले पनि अनम्युट गर्नुहोला। जमिन मुनि दुलो, मुसाको दुलो भन्छौँ नि, जमिन मुनि दुलो छ, दुलो जमिन मुनि छ। There is a hole
there is a hole, there is a hole under the land.
under the ground, under the ground
Ground जमिन ल्यान्ड भन्न मिल्दैन सर।
मिल्यो, अन्डर the land हुन्छ त्यो पनि। There is a hole under the ground. Land, land भनेको भूमि, जमिन, मदर ल्यान्ड मातृभूमि भन्छ नि, मदर ग्राउन्ड भनिँदैन।
ल्यान्ड भनेको हामीले भूमि अथवा जमिन पनि एउटै हो अर्थ त। त्यसै गरी Ground भनेको यहाँ ग्राउन्ड राख्दा उपयुक्त होला।
Ground.
पानी मुनि ढुङ्गाहरू छन्।
There are stones under the water.
There are stones under water मात्रै भन्दा पनि भयो।
Under
Under the water, under water, पानी मुनि नै छन् भन्दा अन्डर the लगाउन सकियो। There are stones under water, uncountable noun,
the water countable.
the water पनि भन्न सकियो, पानी मुनि नै छन् भन्दा, तर अक्सर अब यो अनकाउन्टेबल भएकोले नलगाउँदा पनि हुन्छ। So there are stones under water, अब ढुङ्गाहरू पानी मुनि छन्, ढुङ्गाहरूबाट पनि बनाउन सक्छौँ हामीले वाक्य। स्टोन्स are under water भन्न सकिन्छ है,
Yes. Stones are under water.
Under water पनि भन्न सकियो। यसको मतलब के हुने भयो? स्टोन्स are भनेपछि ढुङ्गाहरू पानी मुनि छन्। चन्द्रमाभन्दा तल पृथ्वी छ,
The earth is below the moon.
यो यही भन्न सकिन्छ। अथवा there is the earth, अथवा the earth भन्दा पनि हुन्छ।
There is
There is the earth
the earth below the moon.
below the moon. अब यसमा खासै देयर नै नलगाएर हामीले the earth is भन्न पनि सकिन्छ। यो खासै ट्रान्सलेसन कहिलेकाहीँ हुबहु हुनुपर्छ भन्ने पनि छैन। The earth is BLOW below the moon, यो नै बढी प्रयोग गरिन्छ लेख्दाखेरि।
Below moon.
There is the earth below the moon अलिक कमै प्रयोग हुन्छ। पृथ्वी
The earth.
Sir, यसमा मुन होइन, पुरै कन्फ्युज।
तल छ, चन्द्रमाभन्दा the moon is चन्द्रमाभन्दा के रे,
अनि सर ठिक छ त, The अर्थ नै
The earth.
ठिक छ,
हुन्छ नि सर, होइन र?
The earth.
earth the earth is below the moon, ठिक छ त, ठिक छ। चन्द्रमाभन्दा माथि सूर्य छ,
The sun.
the sun is भन्नुभए पनि हुन्छ।
The sun is above the moon.
यो बढी प्रयोग यही हुन्छ, त्यसैले हामीले ठ्याक्कै ट्रान्सलेसनमै हुबहु हुनुपर्छ भन्ने पनि छैन। The sun is above
Above the moon.
the moon.
Moon.
अब यो सामान्य यो युनिभर्सल ट्रुथहरूमा there त्यति प्रयोग गरिँदैन।
Yes, sir.
चन्द्रमाभन्दा माथि सूर्य छ भन्दा the sun is above the moon, the earth is below the moon, पृथ्वी चन्द्रमाभन्दा मुनि छ।
The sun, the moon भन्नै बेस्ट हुन्छ नि सर.
एकदम। राम केही विद्यार्थीहरूको बिचमा नाचिरहेको छ।
Ram is dancing among some students.
Ram is dancing AMONG some student.
Among some students.
ठिक छ। त्यसै गरी नेक्स्ट अब हामी ओके, दुईटा रुखहरूको बिचमा एउटा घर छ भन्नु पर्यो। दुईटा रुखहरूको बिचमा एउटा घर छ, के हुन्छ होला?
There is a house between two houses.
दुईटा रुखहरूको बिचमा एउटा घर छ,
Two trees.
Two trees are भन्नु पर्दैन, देयर भन्नु पर्यो यहाँ पनि। There
There is a house between
There is a house.
house
There is a house between two houses.
between two
two trees.
Two houses.
trees,
Yeah. Trees. Oh, yeah. Oh, yeah. Sorry.
there is a house between two trees. एउटा घर रुखहरूको बिचमा छ। अब त हाउस चाहियो,
A house is among
house
A house is
the tree.
Among चाहियो, among
The tree.
among trees, among the tree र पनि लगाउन सकियो डेफिनेट सेन्समा।
Trees.
A house is among the trees, a house is among the trees त्यसो भन्न सकियो। त्यसो नेक्स्ट अर्को के छ?
भँगेराहरू बिचमा एउटा काग उडिरहेको छ। A cow is flying among the
भँगेरा CROW crow is flying
a crow is flying
a crow is flying among the
among sparrows.
sparrows.
among the sparrows.
A crow is flying
Sparrows.
among sparrows. A crow is flying, a crow is flying among sparrows. है त। चौरको बिचमा एउटा घर छ,
There is a house.
एउटा घर चौरको बिचमा छ भनेको भए हाउसबाट सेन्टेन्स हुन्थ्यो।
Yes sir.
चौरको बिचमा एउटा घर छ, there is a
There is a house
धेरै।
house, के हुन्छ?
in the middle of
In the middle, MIDDLE, middle of the field.
middle of the field.
चौरको बिचमा एउटा घर छ।
ग्राउन्ड पनि भन्न पाएन sir.
Ground, land, field,
Ground, land, समथर मैदान, चौरलाई field, LAWN lawn, LELE, अब विभिन्न वर्डहरू हामी राख्न सक्छौँ। FIELD field, चौरभन्दा फिल्ड प्रयोग गर्न सकिन्छ। ल, अरू एनी क्वेसन्स यसमा?
सर तिनवटा मात्र बनेछ, अरू सबै मिस्टेक भयो सर।
हजुर,
एकचोटि फेरि यो बिलो अनि यो एभोभ एकचोटि सरले बुझाइदिनु त सर।
किन बिलोमा मिस्टेक भयो भन्नुभयो? बिलो र
हो सर, सबै उल्टो भयो। मैले there is लगाएकै छैन, डाइरेक्ट गरिदिएँ।
कस्तो हो? There इजको त कस्तो हो भने मैले हुन्छ फेरि यसलाई
र पहाडको तल गाउँ छ, पहाडलाई सब्जेक्ट सम्झेँ अनि त्यसलाई त्यसै अनुसार गरिदिएँ पुरै। नदी पुलमाथि छ दरी।
त मिस्टेक त हुँदैन, तर हामीले अलिकति फरक हामीले गर्नु पऱ्यो भने यस्तो अवस्थामा हो।
सर
हुन्छ, म यो हजुरलाई पठाइदिन्छु अनि है त छलफल गरौँला। होमवर्क सोल्युसन यसमा हजुरहरूले हेर्नुभयो भने पनि कहाँनिर मिस्टेक भयो थाहा भइहाल्छ। ल, अब हामी ओके पिन गर्नु होला अब video. You can pin the video, हजुरहरूले भिडियो पिन गर्न सक्नुहुन्छ। ओके, अब you can pin the video, यसलाई बायाँतर्फ सारेर लङ प्रेस गरेर पिनमा क्लिक गर्नु होला। केमा बालकेश सर हजुर के थियो क्वेसन?
मेरो सर पुरै मिस्टेक भएछ। यो बिलो अनि यो अन्डर अनि ओभर। मैले गाउँ जस्तै पुल मुनि नदी छ, the bridge is under river.
यस्तो हो, जस्तो यो देयरको प्रयोग, हामीले देयरको प्रयोग भन्छौँ नि, यो देयर र इटलाई हामीले सब्जेक्टको रूपमा प्रयोग गर्छौँ।
होइन।
देयरले प्लेस, इटले चाहिँ टाइम। सामान्यतया देयरले प्लेस जनाउँछ। There indicates place and it indicates time. अब यो देयर कस्तो अवस्थामा प्रयोग गर्ने भन्दा, जस्तो हामीले यदि हामीले कुनै स्थानलाई फोकस गरेर सेन्टेन्स बनाउनु पर्यो भने देयरको प्रयोग गर्ने हो। जस्तो नदीलाई फोकस गरेर बनाउनु पर्यो हैन, जस्तो नदीमाथि पुल छ भन्नु पर्यो, नदीमाथि पुल छ। अब यहाँ भन्न खोजेको कस्तो हो, ठिक मुनि नदी छ, त्यसको ठिक माथि पुल छ भनेपछि यो के को खेल हो? ओभर। यहाँ त ओभर हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। नदी माथि पुल छ, माथि भनेपछि ओभर, तलभन्दा अन्डर हुने भयो। सो यस्तो अवस्थामा ओभर नै युज हुन्छ। नदीमाथि पुल हुन्छ, पुल छ भन्दा ओभर गर्ने कि एबोभ? ओभर र एबिभी एबोभमा के को प्रयोग गर्ने?
over, over just माथि छ नि,
ओभर, जस्ट माथि छ नि। यस्तो अवस्थामा ओभर हुन्छ भन्ने बुझ्नु पर्यो पहिला। एबोभ भनेको पनि माथि हो, तर एबोभ भनेको त सतहको माथि हो। जस्तो नदीमाथि पहाड छ भन्दाखेरि त्यहाँ एबोभ हुन्छ,
जस्ट सिधा माथि भएको हुनाले
जस्ट सिधा माथि भएकोले ओभर भयो। अब यस्तो अवस्थामा हामीले हजुरहरूले अब the bridge is यो लेखेको पनि ठिक छ, त्यति मिस्टेक होइन। The bridge is over the river, अनि यसलाई पनि त्यस्तो मिस्टेक मानिँदैन। The BRIDGE, the BRIDG, the bridge is over the river. आखिर यसको पनि सेन्स त नदीमाथि पुल छ भन्ने नै हो, तर खासमा अब यो पुल नदीमाथि छ भन्दा the bridge is over the river, पुलबाट वाक्य बनाउँदा यो ठिक छ। अर्को कुरा अब नदीमाथि पुल छ भन्दा over the river is bridge भन्न नमिल्ने भएकोले है त, नदीमाथिबाट वाक्य बनाउनु पर्यो भने over the bridge के भन्छ, over the bridge is river. यो वाक्य त सेन्सिबल छैन नि, या it's not sensible, it's not acceptable, it's not grammatical. So यो चाहिँ ग्रामेटिकल भएन यो वाक्य हैन, व्याकरण अनुरूप भएन।
सो ओभर the ब्रिजको सट्टामा अब हामीले के गर्नु पर्यो, यहाँ देयर राख्नु पर्यो क्या। किन ओभर the bridge भनेको त पुल भनेको एउटा प्लेसको रूपमा यहाँ पुलको प्रयोग भइरहेको छ, ओभर the bridge. त्यसैले हामीले यो के भन्नु पर्यो, यदि यो सेन्टेन्स रङ छ भने अब देयर राखेर there is a over the bridge is a river, over the bridge is a river, यो अब एक्सेप्टेबल भएन भने अब यसलाई हामीले सुधार्नको लागि ओभर the ब्रिजको सट्टामा नै देयर राख्नु पर्यो। मानौँ कि हामीले अब देयर राख्न सक्छौँ यहाँ, there is a river
There is a bridge.
over the bridge भन्ने हो होइन,
There is a bridge over the river.
Over the river. अब चाहिँ यो एक्सेप्टेबल भयो है, यो चाहिँ ग्रामेटिकल भयो, ओके, ग्रामेटिकल्ली करेक्ट भयो।
The bridge is over the river, यसको के नदीको माथि, यो पुलको माथि नदी छ भन्ने सेन्स आउँछ।
पुल नदीमाथि छ, पुल नदीमाथि छ, पुल नदीमाथि छ। हजुर यो भन्नुभयो भने त the bridge is over the रिभरको meaning के भयो? पुल नदीमाथि छ, पुलबाट वाक्य बन्यो। पुल कहाँ छ? पुल कहाँ छ?
पुल माथि छ,
पुल कहाँ छ? Where is the bridge? होइन, पुल कहाँ छ? पुल नदीमाथि छ, पुल नदीमाथि छ। पुल कहाँ छ? नदीमाथि के छ?
पुल छ, पुल नदी माथि छ।
पुल छ।
यसको ट्रान्सलेसन नै हुन्छ होइन sir? The bridge is over the river.
नदीमाथि के छ भन्दाखेरि यो भन्नु पर्यो, नदीमाथि पुल छ भन्दाखेरि there is a river over the के हो? There is a bridge होला यहाँ, there is a
There is a bridge.
bridge over the river. What is there over the river? There is a bridge over the river. Where is the bridge? The bridge is over the river. यति फरक हो। अब जस्तो हामीले कोठामा साथीहरू छन् भन्दा के भन्ने? दुईटा थोरै धेरै फरक होइन देयरमा। जस्तो कोठामा साथीहरू छन् भन्दा कोठामा भनेको त ठाउँ भयो नि, प्लेस भयो नि। कोठामा साथीहरू छन्, अर्को साथीहरू कोठामा छन्, साथीहरू कोठामा छन्, खासै फरक छैन नि यो दुईटा वाक्यमा। फरक के हो त? यसले प्लेसलाई फोकस गर्यो हो, साथीहरू कोठामा नै छन्, बाहिर छैनन्, कोठामा छन्। कोठामा यसले प्लेसलाई फोकस गर्यो भने देयरबाट बनाउने हो। साथीहरू भनेपछि यसले के गर्यो, व्यक्तिलाई फोकस गर्यो भने त अब फ्रेन्ड्सबाटै भयो। कोठामा साथीहरू छन् भन्दा के भन्ने? फ्रेन्ड्स are भन्ने कि there are भन्ने?
There are students.
There are friends भन्ने। Friends in the room,
There are friends in the room. In the room.
there are friends in the room. कोठामा साथीहरू छन्। कोठामाबाट वाक्य बनाउँदा इन the room are त भन्न मिलेन नि। इन the room आरकै सट्टामा हामीले यो इन्फरेन्सियल there use गरेको। अब देयर माने त्यहाँ पनि हुन्छ, जस्तो देयर भनेको त्यहाँ, why do you go there, त्यो फरक कुरा हो। Why do you go there, तपाईँ त्यहाँ किन जानुहुन्छ होइन। There is a cow, here is a dog, त्यो देयर माने त्यहाँ भन्ने सेन्समा भयो होइन। यसले अलिकति केही कुरा डेमोन्स्ट्रेसन गर्नको लागि देयरको प्रयोग गर्न सकियो। तर यो देयर भनेको इन्फरेन्सियल देयर हो। यो इन्फरेन्सियल देयर भनेको सब्जेक्ट कुनै यदि प्रिपोजिसनल फ्रेजलाई जो प्लेससँग सम्बन्धित हुन्छ त्यसलाई सब्जेक्ट गराउन सकिएन भने we should use there. साथीहरू कोठामा छन् भन्दा त friends are, FRIENDS, friends are
Friends are in the room.
Friends are in the room.
in the room भन्ने त्यस्तो फरक छ र छैन नि, वाक्यमा थोरै फरक छ। कोठामै छन् साथीहरू भन्नु पर्यो भने there are friends in the room. साथीहरू कोठामा छन्, अरू होइन, साथीहरू छन्, अरू होइन, शिक्षकहरू होइन अथवा अरू होइन, बुवा आमा होइन, तर
सब्जेक्टको प्लेस आयो भने there is लेखाउँ।
हो प्लेस आयो भने कोठामा साथीहरू छन्। जस्तो पैसा पर्समा छ भन्नु पर्दाखेरि के भन्ने? Money is in the purse होइन,
Money is in the purse.
अथवा
Purse मा पैसा
पर्समा पैसा छ भन्दा there is money in the purse.
in the purse.
जस्तो भान्सामा भाइ छ, मेरो भाइ भान्सामा छ भन्छौँ नि हामीले, मेरो भाइ कहाँ छ?
भान्सामा छ।
भान्सामा छ। अब मेरो भाइबाट वाक्यमा बनाउँदा त my brother भन्न सकियो, त्यति गाह्रो भएन। मेरो भाइ भान्सामा छ, बहिनी होइन भाइ। अब कहिलेकाहीँ भान्सामाबाट भान्सामा छ मेरो भाइ, अथवा भान्सामा मेरो भाइ
My
भान्सामा भाइ छ, भान्सामा भाइ छ।
छ, भान्सामा मेरो भाइ छ, बैठक रुममा होइन, अन्त होइन, बाहिर होइन, भान्सामा नै छ। अर्थात् यो प्लेसलाई जब फोकस गर्नु पर्यो भने यहाँ चाहिँ देयर आउने हो। There is my brother, there is my brother in the kitchen.
in the kitchen.
भान्सामा मेरो बहिनी छ। There is my sister in the kitchen. भान्सामा मेरो आमा हुनुहुन्छ, भान्सामा हुनुहुन्छ आमा, अन्त हुनुहुन्न, भान्सामा। There is my mother in the kitchen भन्ने हो। अब मेरो भाइबाट बनाउँदा त यो त गाह्रो भएन, यहाँ त my brother is in the kitchen भयो।
हो sir.
My brother is in the kitchen. अब धेरै त्यति फरक छैन। अघि हामीले जस्तो the sun is above the moon, the earth is above the moon, अब त्यहाँ खास देयरको प्रयोग त्यति हुँदैन त्यस्तो युनिभर्सल कुराहरूमा, तर सामान्य हाम्रो दैनिक बोलीचालीमा हामीले कुन चिजलाई फोकस गर्दैछौँ, भाइलाई, मेरो भाइ भान्सामा छ, बहिनी होइन मेरो भाइ भन्नु पऱ्यो भने माई ब्रदरबाट वाक्य बनाउनु पऱ्यो। अब भान्सालाई फोकस गरेर बनाउनु पऱ्यो, ठाउँलाई फोकस गरेर बनाउनु पऱ्यो। भान्सामा नै छ, ए बाहिर छैन, अन्त छैन, गाउँमा छैन, भान्सामा नै छ भन्नु पऱ्यो भने देयरबाट बनाउनु पऱ्यो। अर्थात् देयरले जहिले पनि प्लेसलाई फोकस गर्छ है। अब नेक्स्ट, इटको प्रयोग पनि कहिलेकाहीँ, यो पहिले पनि हामीले प्रोनाउनमा पढेको हो जस्तो लाग्छ। इटको प्रयोग हामीले जस्तो दिसको सट्टामा it, this is a book
America.
हो, अब दिसकै सट्टामा हामीले इटको प्रयोग गर्छौँ नि होइन र, it is new.
It is new.
यो दिसले के गर्यो, इटलाई जनायो। अब यसको प्लुरल के हुन्छ? अब सुरुमै it is a book भन्दा के हुन्छ होला? ल एकछिन है त ल, सुरुमै it is a book भन्यो भने यो सेन्टेन्स मिल्यो कि मिलेन त ल? दिसकै सट्टामा सुरु यो त्यति युज हुँदैन,
मिल्छ।
यो त रङ भइहाल्यो सर।
रङ भइहाल्छ। It is a book भन्ने होइन, त्यसो भने त they are books भने पनि त भयो त, मिल्छ र? मिल्दैन।
मिल।
हुँदैन।
They are books त हुँदैन नि। अब दिसको सट्टामा के हुन्छ? These हुन्छ, these are books हुन्छ। अब दोस्रो पटक दिजको सट्टामा बल्ल दे प्रयोग गर्न सकिन्छ, they are new.
These are books.
अब यहाँ सुरुमै हामीले बुक्सलाई they are books भन्यो भने यो सेन्टेन्स ठिक छ त? होइन, वस्तुलाई त सुरुमै दे लगाउन पाइएन, तर दिसको सट्टामा दे प्रयोग गर्न पाइयो। अब यो एउटा सेन्स भयो, दिसको सट्टामा इट प्रयोग हुने, यो टाइमको कुरा छैन नि यहाँ। दिसको सट्टामा इट प्रयोग हुनु भनेको त इट त दिसको सट्टामा प्रयोग हुने प्रोनाउन हो। जस्तो this is a dog, it is barking, it is barking, it is white.
It is.
This is my pen, it is red, it is new. अक्सर दिसको सट्टामा इटको प्रयोग, दिस र द्याटको सट्टामा पनि इट हुन्छ फेरि। अब हामीलाई लाग्छ इट माने यो, इट भनेको त्यो पनि त हुन्छ नि। जस्तो that is a book, it is new पनि भन्न पाइन्छ। That is a book, it is new. किताब टाढा छ भने हामीले इट भन्न प्रयोग गर्न सकियो। दिस नजिक, द्याट टाढा, तर इटको प्रयोग नजिक पनि प्रयोग गर्न सकियो, टाढा पनि प्रयोग गर्न सकियो। That is a book, it is new. अब दिज भनेको प्लुरलमा धेरैलाई जनाउँदा these, those are books, टाढा छ भने those are books, they are new. यसरी दोजको सट्टामा दे प्रयोग गर्न सकिन्छ, तर सुरुमै they are books भन्दा त्यो रङ हुन्छ। वस्तुलाई दे सुरुमै दे प्रयोग गरिन्न। Those are cows, they are black भन्न मिल्यो, तर they are cows त्यो व्यक्तिलाई भने जस्तो they are cows, they are boys, they are girls भने जस्तो they are cows हुँदैन। अर्को कुरा इटले,
सिधै देयरको प्रयोग गर्ने होइन सर?
हजुर सर,
सिधै भन्न मिलेन भने देयरको प्रयोग गर्ने।
देखो प्रयोग दिज र दोजको सट्टामा दे. पर्सनलाई हो भने त they are boys, they are students भन्न मिल्यो, अरूको वस्तु र जनावरको कुरा हो यो। यस्तो अवस्थामा दिसको दिस र दिसले वस्तुलाई जनाउँछ, दिसको सट्टामा इट प्रयोग गर्न सकियो। दिजले वस्तुलाई दिजको सट्टामा दे, द्याटले वस्तुलाई द्याटको सट्टामा इट, दोजले वस्तुलाई जनाउँछ भने त्यही वस्तुको बारेमा फेरि भन्दा दे प्रयोग गर्न सकियो। अन्यथा दे भनेको व्यक्तिलाई मात्रै प्रयोग हुन्छ। They are students, they are my friends, सुरुमा प्रयोग गर्दा दे हुन्छ। यसरी देयर देखो कुरा भयो। अब इट भनेको समय जनाउन, जस्तो रात पर्दैछ भन्नु पर्यो। अब रात पर्दैछ भन्ने बित्तिकै रातलाई त के भन्छ? डार्क भन्छ नि।
Dark.
Dark भनेको त अँध्यारो हो अझै, नाइट भनेको रात। अब नाइट is getting भन्न मिलेन, रात भनेको त एउटा समय हो नि। अब हामीलाई समय सूचक इन्फरेन्सियल it चाहिन्छ। यहाँ रात पर्दैछ, नाइट is getting हो। अब यो ट्रान्सलेसनको समस्या यही हो, कहिलेकाहीँ हामीले रात पर्दैछलाई नाइट is getting यसो भन्नु। त्यसैले रात पर्दैछ भन्दा हामीले it is getting dark,
It is getting dark.
getting dark. यहाँ it लगाउनु, इटले कुन समय? रात पर्दाको समय जनायो। त्यसैले यस्तो अवस्थामा it is getting dark. जस्तो यहाँ दैनिक पानी पर्छ भन्नु पर्यो, यहाँ दैनिक पानी पर्छ कसरी भन्ने? अब पानीलाई त वाटर भन्छ, यहाँ दैनिक पानीलाई रेन पनि भन्छ, दैनिक पानी पर्छ। वाटर रेन, रेन भनेको वर्षा अथवा वाटर भन्ने गरिन्छ। यस्तो अवस्थामा यहाँ दैनिक पानी पर्छ भन्दाखेरि यहाँ पनि के चाहियो?
It is raining daily.
पानी पर्दाको समय जनाउनलाई हामीले इटको प्रयोग गर्नु पर्यो। It rains
It rains daily.
daily, it rains daily. यहाँ दैनिक पानी पर्छ, it rains daily. यहाँ दैनिक पानी पर्छ। रात पर्दैछ, it is getting dark, यहाँ दैनिक पानी पर्छ। अब जस्तो हावा चल्दैछ भन्नु पर्यो भने फेरि त्यहाँ the wind is blowing भन्छ, हावा चलिरहेको छ, यहाँ इट लाग्दैन है। अब the wind is, it is blowing यस्तो नभइदिकन हामीले हावाबाटै सेन्टेन्स बनाउन सक्छौँ। The wind is blowing,
The wind is blowing.
the wind is blowing. जस्तो आज गर्मी, अब कतिपय अवस्था कहिलेकाहीँ हो नि यो सानो सानो कुराहरूले पनि हामीलाई कन्फ्युजन बनाउँछ।
पानी चल्दैछ।
जस्तो आज गर्मी छ भन्नु पर्यो, आज गर्मी छ, यसलाई
It is today.
It is hot today.
hot today, it is hot today. तर कहिलेकाहीँ हामीले टुडे is hot पनि प्रयोग गरेको त पाउँछौँ, today is hot, today is cold, आज त चिसो छ। तर त्योभन्दा पनि हामीले आज गर्मी छ भन्दा एउटा समय टुडे is नभन्दा हामीले it is hot today, आज चिसो छ, आज चिसो छ, टुडे is cold के हुन्छ भने यो टुडेलाई फोकस गरे जस्तो हुन्छ कि चिसो मौसमलाई होइन कि टुडेलाई फोकस गरे जस्तो हुने भएकोले it is cold today भन्दा राम्रो।
Today is
वेदरलाई फोकस भयो नि त, it is cold today. हुन त आज भनेको समय नै भयो, it is cold today अथवा टुडे is cold प्रयोग पनि गर्न सकिन्छ। It is cold today अथवा today is
अनि सर यहीमा नि आज छुट्टी छ भन्छ नि सर, जस्तै आज छुट्टी हो, आज शनिबार हो, यस्तोमा पनि सर इटको प्रयोग गर्न
Saturday, it is Saturday today अलि प्रयोग हुँदैन। टुडे is Saturday, आज छुट्टी छ भन्दाखेरि मिल्न भन्न मिल्यो, it is holiday today भन्न मिल्यो।
Today is holiday भन्न मिल्यो सर।
या टुडे is holiday नै बढी प्रयोग हुन्छ, तर it is holiday today, how is it going, कस्तो चल्दैछ?
अनि सर पानी र हावा सँगै चल्दैछ भने के भन्ने?
हजुर,
पानी र हावा सँगै चल्दैछ, पानी परेछ हावा पनि चल्दैछ भने के भन्ने? It's are raining and winding.
Winding, blowing भन्ने, it is raining and the wind is blowing, the wind is blowing and it's raining भन्ने।
It's लगाउने, it's लगाउने, are लगाउने सर, दुईटा हुन्छ नि।
raining त्यो आर लाग्दैन, दुइटैमा इज लगाउने। जस्तो it is raining and it is blowing, sorry the wind is blowing भन्ने हो। It is raining and the wind is blowing, it's raining, it's raining as well as साथसाथै the wind is blowing outside, the wind is BLOWING blowing outside, it's raining, पानी परिरहेको छ, एज वेल एज साथसाथै the wind is blowing outside. यहाँ आर यस्तो लाग्दैन है त, एज वेल एज भनेको साथसाथै The wind is blowing, हावा चलिरहेको छ। The wind is blowing outside भन्न पर्यो। ल ओके, अब हामी प्रिपोजिसन मा जाँदै गर्दा अन्तिम अन्तिममा छौँ। आज हामी प्रिपोजिसनलाई लास्ट गर्नुपर्छ जस्तो लाग्छ। प्रिपोजिसनमा अक्सर हामीलाई कन्फ्युजन अझै आउँदैछ। फ्रेज प्रिपोजिसन्स भन्यो भने त हामी कता एकदमै झुकिन्छौँ। फ्रेज प्रिपोजिसन्समा गयो भने धेरै कन्फ्युजन बनाउने खालको छ phrase prepositions. Okay, broadcasting inventions, next means of transport सकियो। यिनीहरू इन धेरै समस्या, इन विथ पनि सकियो, विथको प्रयोग, बाईको प्रयोग पनि सकियो हो।
ओभर, बिलो, सुपर।
अब हामीसँग बाँकी रहेको आर्टिकल नलागेको यातायात साधन अघि बाई
यो पनि सिक्यो।
अवधि यिनीहरू सकियो, फरको पनि सकियो। स्वयं स्टार्टिङ प्लेस फ्रम पनि सकियो, इन इन्टु अन अन टु पनि सकियो होइन। मोसनलेस र motion
मोमेन्टलेस यो पनि सिक्यो।
between among in the middle of यो पनि सकियो,
यो पनि हिजो भयो यो
ओभर अन्डर एबभ बिलो यो पनि सकियो। अब हामी अलङ अक्रस थ्रु के छ यसमा फरक? ल के होला? अलङ अक्रस थ्रुमा जाउँ न त। ल के छ यो अलङ भनेको कस्तो होला? Sangita ma'am, do you know along? ALONG along. जस्तो यसलाई हामी आई नम्बरमा राखेको छौँ नोटमा। ALONG along भनेको हुँदै, खासमा हुँदै भन्ने मतलब कस्तो होला? ACROSS across भनेको पार गर्दै, पार गर्दै भन्नु पर्यो भने अक्रसको युज गर्नु पर्यो हामीले। र अर्को फेरि थ्रु भन्ने पनि छ, THROUGH through, through भनेको पनि हुँदै। यिनीहरू पनि अत्याधिक प्रयोग हुन्छ। सेन्टेन्स बनाउँदा यिनीहरूको प्रयोग गर्न हामीले जान्नै पर्छ। म हजुरहरूलाई यो एउटा फिगरबाट क्लियर गर्छु, एउटा सानो ड्रइङबाट क्लियर गर्छु है। अलङ भनेको एकदम स्ट्रेट बाटो हुनुपर्छ। अलङ भनेको एकदम स्ट्रेट वे अथवा स्ट्रेट रोड छ। जस्तो यो मानौ बस हो, सपोज यो बस हो, यहाँ के भन्ने? The bus is running, the bus is running along the road. यस्तो अवस्थामा अलङको प्रयोग गर्ने। अलङ भनेको हुँदै भन्नुको मतलब कस्तो हुने भयो? एकदम स्ट्रेट हुनु पर्यो बाटो। जस्तो the boy is running along the road, I am riding a bike along the road. कुनै बाटो एकदम सिधा बाटो छ, स्ट्रेट बाटो छ, फास्ट ट्र्याक, तराई मधेस जोड्ने फास्ट ट्र्याक छ नि, फास्ट ट्र्याक जानुभएको छ हजुर निजगढबाट छ क्या हो? यस्तो स्ट्रेट बाटोहरू हुन्छ नि तराईको हाइवेहरू, यस्तो यस्तो बाटोहरू सामान्यतया यस्तोमा अलङ।
फास्ट राजमार्ग,
राजमार्गहरूमा the bus, पृथ्वी राजमार्ग, अरू अरू राजमार्गमा जानु पर्यो भने यस्तो अवस्थामा along.
पृथ्वी राजमार्ग,
The bus is running along the truck. फेरि the aeroplane is flying along the sky हुँदैन नि, इन the sky हुन्छ हैन। The aeroplane is flying in the sky, आकाशमा भन्दाखेरि इन the sky भन्ने हो। यसरी रोड हुँदै सिधा बाटोहरूमा हामीले अलङको प्रयोग। अक्रस भनेको कस्तो फेरि? अक्रस भनेको यतातिर जानु पर्यो, योबाट यो बिन्दुबाट यता पार गर्दै, रोड पार गर्दै भन्दा यस्तो अवस्थामा यो के हुन्छ? जस्तो यहाँनिर राम भन्ने व्यक्ति कता गइरहेको छ, यो कता हिँडिरहेको छ? Ram is walking, Ram is walking, walking ACROSS across the road, पार गर्दै।
road, crossing the road,
यो फिगर जुन छ, यो रोडको एउटा चित्र छ, एउटा बस दौडिरहेको छ हो, एउटा राम भन्ने केटो यहाँ सडक पार गर्दैछ। अब यो दुईटा कुरालाई हामीले इङ्ग्लिसमा बताउनु पर्यो भने the bus is running along the road, the bus is running across the road भनेर भएन, अलङ the road. अब राम मानौँ एक साइडबाट अर्को साइडमा जाँदैछ भने राम is walking, Ram हिँडिरहेको छ अक्रस the road, नदी पार गर्दै, है त। त्यसरी अलङ भनेको हुँदै, अक्रस भनेको पार गर्दै।
यदि सर साइकलले पार गर्दैछ भने के भन्ने? Ram is walk cross
होइन, Ram is cycling, Ram is जस्तो साइक्लिङ अक्रस the road पनि हुन सक्यो, रामले सिधै चलाइरहेको छ आफ्नो साइडमा, अलङ the road भयो है। Ram is riding a bicycle, Ram is riding a bicycle along the road भन्यो भने उसले रोडको सिधा चलाइरहेछ भन्ने बुझ्नु पर्यो। अक्रस the road भन्यो भने Ram is riding a bike across the road भन्यो भने वल्लो छेउबाट रोडको पल्लो छेउतिर गइरहेछ भन्ने बुझ्नु पर्यो। कसरी चलाइरहेको छ यसमा निर्भर हुन्छ। अर्को कुरा, यो थ्रुमा अहिले जाउँला। पहिले हामी अलङ भनेको यस्तो रहेछ, एउटै सडकमा सिधा गएको छ भने अलङ, जस्तो Ram is walking along the road पनि हुन्छ, नहुने होइन, तर के हुनु पर्यो, सिधा हिँड्नु पर्यो। Ram is walking along the road हुन्छ, तर पार गरेर हिँड्छ भन्दाखेरि Ram is walking across the road भन्ने हो। त्यसै कारण हामीले कहिलेकाहीँ कोही व्यक्ति मानौँ यहाँ नदी पार गरेर पौडिँदैछ, के भन्ने होला? राम यहाँबाट पौडी खेल्दै यता एउटा छेउबाट पौडी खेलेर अर्को छेउमा जान खोज्दैछ भने के भन्ने होला? अब Ram is
Ram is
swimming के भन्ने होला भन्नुहोस्?
swimming
Ram is SWIMMING swimming
across the river.
ACROSS across the river भन्ने। ल, अक्रस भनेको यस्तो हो, Ram is swimming across the river, नदी पार गर्दै, सडक पार गर्दै। अब अरू अरू के के हुनसक्छ, जस्तो एक छेउबाट अर्को छेउ यसरी पार गर्दै भन्दा हामीले we should use across. अब फेरि हामीलाई लाग्न सक्छ, मानौँ अब रामले नदीमा पौडी खेल्न मात्रै चाहेको छ, नदी पार गर्न चाहेको छैन भने त्यस्तो अवस्थामा पनि अक्रस प्रयोग गर्ने हो त?
होइन,
वल्लो छेउबाट पल्लो छेउमा जाँदा पो राम इज, है, Ram is SWIMMING swimming across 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 the river.
Ram is swimming मात्र हो।
यो कस्तो अवस्थामा भन्ने, जब उसले पार गर्दैछ, नदी पार गर्दैछ भने Ram is swimming across the river भन्ने हो। तर Ram is swimming, Ram is SWIMMING swimming in the river पनि भन्न सकिन्छ यस्तो अवस्थामा, in the river, Ram is swimming in the river है।
In the river, swimming in the river,
अब SWIMMING, Ram is SWIMMING, Ram is swimming in the river पनि भन्न सकियो। अब यो स्विमिङ पनि इन the river पनि हुनसक्छ। अब पौडी खेल्दाखेरि त टाउको मात्रै माथि हुन्छ, शरीर तल डुब्छ, इन the river भयो है। अब मानौ डुङ्गा तैरिरहेको छ भन्दाखेरि त इन the river भन्ने कि अन the river भन्ने?
on the river भन्ने।
on the river.
त्यहाँ अन हुन्छ फेरि। The boat is, a boat is भने पनि भयो, एउटा डुङ्गा is sailing, SAILING sailing, boat is SAILING sailing on the river भयो।
A boat is sailing.
त्यसैले अब यो डिपेन्ड्स अन the position. ए हामीले पोजिसन के हो त्यो अनुसारले प्रिपोजिसन। यही द रिभरको अगाडि अक्रस पनि हुन सक्यो, इन पनि हुन सक्यो, अन पनि हुन सक्छ। So Ram is swimming across the river भन्दाखेरि वल्लो छेउबाट पल्लो छेउ पार गर्दै गएको अवस्था। Ram is swimming in the river भनेको नदीमा त्यत्तिकै पौडी खेलिरहेको अवस्था, टाउको देखाएर अरू शरीर डुबेको छ भने इन the river भयो। अब माथि नदीमाथि तैरिएको अवस्था छ भने अब boat is sailing, SAILING sailing भनेको तैरिरहेको छ, अन the river भनेको नदीमाथि है। अ लिफ, जस्तो LEAVS leaves भनेको पातहरू छन् होइन, LEAVS leaves are on the river.
अब यहाँ इन भन्ने कुरो भएन, जबकि पातहरू तैरिरहेको छ नदीमाथि भने LEAVES leaves are on the river, पातहरू, रुखको पातहरू झरेर नदीमाथि तैरिरहेको छ भने leaves are on the river भन्नु पर्यो, यो हुन्छ। यसरी हामीले अलङ र अक्रसको भयो भने अब THROUGH through कस्तो अवस्थामा प्रयोग गर्ने? जस्तो हामी नारायणगढ हुँदै काठमाडौँ पक्कै गएका छौँ होइन है। अब यो अलङ भनेको त स्ट्रेट बाटो, यसमा भइसक्यो, यसमा नजाउँ। अब थ्रु भनेको मार्फत, थ्रु भनेको खासमा कस्तो हो भने हामीले पहिला पहिला यस्तो चिन्ह खुब बनाउने गर्थ्यौँ हो, यस्तो बनाउँथ्यौँ नि, कस्तो हुन्थ्यो। यो भनेको थ्रु हो क्या। थ्रु भनेको खासमा एक भाग भएर अर्को भागमा निस्किने। जस्तो मानौ यो टनेल छ नि, यो टनेल छ, यहाँ केही चिज यहाँबाट भएर यतातिरबाट निस्किन्छ भने यो थ्रु हो। Are you clear? एक भाग भएर अर्को भागमा निस्किनु पर्यो,
जस्तै त्यसलाई छुँदै अर्को ठाउँ गयो भने त सर त्यो होइन?
छुँदै अर्को ठाउँ जानु पर्यो हो, थ्रु। जस्तो we go Dailekh through Surkhet, we go Kathmandu through Mugling, हामी मुगलिन हुँदै काठमाडौँ जान्छौँ। मतलब बिचमा एउटा केही पार्ट हुनु पर्यो एक ठाउँबाट अर्को ठाउँ जानलाई। जस्तो हामीले झ्यालबाट केही कुरा बाहिर फाल्नु छ, फ्याँक्नु छ, सपोज विन्डो छ, त्यस्तो अवस्थामा हामीले थ्रु the window भन्ने हो, THROUGH है। THROW भने त फेरि छुट्टै हो, THROW throw भनेको त फाल्नु भयो। अब थ्रु the window भन्छौँ नि हामीले, थ्रु the window भनेको लुक थ्रु the window, झ्यालबाट हेर्नुहोस् भन्दा पनि हामीले थ्रु the window भन्नुपर्छ। जस्तो don't throw a stone through the window, झ्यालबाट ढुङ्गा नफाल, झ्यालबाट फोहोर नफाल भन्दा हामीले के भन्न सक्छौँ? जस्तो ढुङ्गा नफाल भन्दा don't THROW throw, don't throw भनेको नफ्याँक, don't throw stones ढुङ्गाहरू नफाल, THROUGH through the window, झ्यालबाट ढुङ्गाहरू नफाल भन्दा don't throw stones through the window. हेर्नुहोस् है, don't throw stones through the window भन्नुको मतलब अब यस्तो झ्याल हुन्छ नि है, यो झ्याल मानौँ अब यहाँबाट केही चिज बाहिर फाल्नु पर्यो, अघि हामीले यस्तो एक ठाउँबाट भएर अर्को ठाउँ, एक सतहबाट भएर अर्को सतहमा जाँदा यसरी झ्यालबाट यसरी ढुङ्गाहरू, झ्यालबाट ढुङ्गाहरू नफाल, don't throw नफ्याँक, स्टोन्स ढुङ्गाहरू थ्रु the window झ्यालबाट, मतलब झ्यालभित्रको सतह कोठाको सतह भयो, अब बाहिरको सतह अर्को थप जमिनको अथवा अन्य सतह भयो। यसरी एक सतहबाट अर्को सतहमा केही चिज फ्याँक्नु भन्नु पर्यो भने THROUGH थ्रुको प्रयोग गर्नु पर्यो। Don't THROW throw stones through the window. अब यहाँ फ्रम the window हुँदैन, झ्यालबाट भन्ने बित्तिकै हामी कहिलेकाहीँ के भनिदिन्छौँ, फ्रम भनिदिन्छौँ। अब यो फ्रम माने बाट हुन्छ भन्ने कन्सेप्ट हुन्छ, फ्रम the window झ्यालबाट होइन, थ्रु the window, झ्यालबाट भन्दाखेरि हामीले थ्रु the window भन्नु पर्यो। त्यसै गरी केही चिज भएर म्यामले अघि भने जस्तै, जस्तो यहाँनिर मानौँ नारायणगढ छ, नारायणगढ छ, अब यहाँ जाँदा के पर्छ बिचमा? मुगलिन पर्छ, MUGLIN Muglin. अनि माथि गयौँ भने यहाँ के छ? काठमाडौँ छ, हो काठमाडौँ, काठमाडौँ। अब हामी मुगलिन हुँदै काठमाडौँ जान्छौँ भन्दाखेरि के भन्ने? अलङ भन्ने कि थ्रु भन्ने?
थ्रु नै होला sir.
We go Kathmandu, we go to Kathmandu, we go to Kathmandu through, THROUGH through Mugling,
go Muglin.
Yeah through Mugling हो। यस्तो अवस्थामा थ्रु। नारायणगढबाट मानौँ हामी काठमाडौँ जाँदैछौँ, बिचमा मुगलिन पर्छ भने त्यस्तो अवस्थामा हामी मुगलिन हुँदै काठमाडौँ जान्छौँ भन्दै हामीले यहाँ फ्रमको प्रयोग गर्न पाइँदैन। We go to Kathmandu from Mugling हुँदैन, We shouldn't use from here. From भनेको त फ्रम नारायणगढ भन्ने मिल्यो। I go Kathmandu, I go to Kathmandu from Narayangarh.
sir त्यहाँनिर
नारायणगढबाट काठमाडौँ जान्छु भन्दा नारायणगढको अगाडि फ्रम लगाउने, तर मुगलिनको अगाडि फ्रम नलगाउने, हामीले थ्रु लगाउने। हजुर सर, सोध्नुहोस् त।
सर गुड मर्निङ सर, त्यहाँनिर एक्रोस किन हुँदैन सर?
हजुर सर। होइन, अक्रस त मैले भने नि सर, अघि आइसक्यो त अक्रस त। अक्रस त भनेको यस्तो सडक पार गर्दै भन्दाखेरि अक्रस लाग्छ है, एक छेउबाट अर्को छेउ हो, बिचमा केही पनि हुँदैन। जस्तो नदी पार गर्दाखेरि अक्रस the river भन्ने हो, यहाँ बिचमा केही पनि हुँदैन, एउटा छेउ हुन्छ अर्को छेउ हुन्छ। तर यहाँ त बिचमा छ त सर, जस्तो यहाँ नारायणगढ छ, बिचमा मुगलिन अनि काठमाडौँ, बिचमा केही चिज छ भने मात्रै हामीले अक्रस लगाउने, के अरे थ्रु लगाउने हो। जस्तो झ्यालबाट भन्दा अघि हामीले झ्यालको उदाहरण दियौँ नि, भित्र एउटा सतह छ, कोठाको सतह छ, बाहिर अर्को सतह छ भने बिचमा झ्याल आयो नि, यो भनेको थ्रु हो। बिचमा केही पनि छैन भने अक्रस भयो। यो रोडमा त बिचमा के हुन्छ भने एउटा छेउ हुन्छ, अर्को छेउ हुन्छ, त्यसपछि बिचमा केही छैन भने अक्रस हो। अक्रस भनेको त पार गर्दै हो, यसरी बुझौँ। हामीले कसरी बुझ्न सक्छौँ भने अक्रस भनेको पार गर्दै, सडक पार गर्दै, नदी पार गर्दै भन्नु पर्यो भने अक्रस लगाउने। अलङ भनेको हुँदै भनेको सिधा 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 गइरहेको छ, हुँदै, अलङ the road है, यस्तो अवस्थामा अलङ। थ्रु भनेको थ्रु मुगलिन, मुगलिन हुँदै, जस्तो ओल्लो वारी पनि गाउँ छ, पारी पनि गाउँ छ, अब बिचमा जङ्गल छ भने के भन्ने? जङ्गलको बाटो हुँदै भन्दाखेरि थ्रु भन्ने हो है, थ्रु the jungle, जङ्गल हुँदै, we can reach there through the jungle. मानौ यहाँ बिचमा यस्तो यस्तो, मानौ बिचमा यस्तो जङ्गलहरू पर्छ होला, सपोज यहाँ के छ, बिचमा जङ्गल छ, अब यता पनि गाउँ छ, यहाँ पनि गाउँ छ, सपोज यता पनि यहाँ के छ, गाउँ छ, यहाँ पनि गाउँ छ। अब यहाँ बिचबाट जङ्गलको बाटो छ भने बिचमा जङ्गल पर्यो नि, होइन र? हो, यस्तो अवस्थामा through the jungle, we go to the village through the jungle, यस्तो भन्ने हो। थ्रु the jungle भनेको जङ्गल हुँदै भन्ने हो, THROUGH, through the jungle, होइन। We go there, हामी त्यहाँ जान्छौँ। We go there, हामी त्यहाँ जान्छौँ through the jungle. We go to another village through the jungle, हामी अर्को गाउँ जङ्गल हुँदै जान्छौँ भन्दाखेरि थ्रु गर्ने हो सर, है त। एनी क्वेसन यसमा? नो क्वेसन I think. अब हामी यसमा क्लियर छौँ। अब अलङ, अक्रस, थ्रु यो भयो। अब अफ र अफको बिचमा के छ ल? जे नम्बर जाउँ न ल, J number, off and of, what is difference? Off भनेको को भन्ने अर्थ लाग्छ,
एउटा अफको होला, अर्को अफ बन्द गर्नु होला सर।
विच्छेद अथवा अलग, अलग। जस्तो सामान्यतया फेल पछि अफको प्रयोग, fell off, the ball fell off the table, he fell off his bike, विच्छेद हुनु, अलग हुनु। जस्तो he got off his horse, ऊ घोडाबाट ओर्लियो भन्दा हामीले he got off his horse भन्छौँ, he got off his horse. त्यसै गरी फेल, फेल जस्तो the ball fell off the table, the ball FELL fell off the table, टेबलबाट बल खस्यो, टेबल र बल अलग गयो नि हैन, टेबल र बल अलग भयो। यसरी अलग हुनुभन्दा OFF अफको प्रयोग भयो। जस्तो हामी कहिलेकाहीँ रिसायो भने के भन्छ, गेट अफ my आइज भन्छौँ नि, अथवा get off my foot, get off my foot, get off my eyes भनिरहेको हुन्छौँ। यस्तो अलग हुनु भन्ने सेन्समा अफको प्रयोग गरिन्छ। जस्तो Ram fell off his bike हो, राम बाइकबाट खस्यो, Ram fell off his bike. यसरी फेल अफ भनेको बाइकसँग अलग भयो।
जस्तो अलग हुनुलाई हामी
जस्तो छतबाट पनि हाम फाल्यो भन्छ नि त, त्यस्तो पनि लाग्ने भयो sir.
He fell off the roof भन्न सकियो।
He jump.
ऊ छतबाट खस्यो, he fell off the roof. कहिलेकाहीँ अफको ठाउँमा डाउन पनि प्रयोग गर्न सकिन्छ त्यस्तो अवस्थामा। He fell down, जस्तो the leaves fell down, पातहरू तल खसे। फेलको पछि डाउन पनि गर्न सकिन्छ। फेल डाउन भनेको तल खस्यो। तर खासमा अब ओएफएफ अफ भनेको अलग हुनु, विच्छेद हुनु भन्ने सेन्समा हुन्छ। जस्तो हामीले भन्छौँ नि he jumped off the horse, होइन, he JUMPD jumped off the horse. अब यो अफ किन लगाइयो भन्दा घोडाबाट अलग भयो नि त व्यक्ति। He jumped off the horse भनेको पहिला घोडामा चढेको थियो, अब घोडाबाट अलग भयो, विच्छेद भयो, सम्बन्ध विच्छेद, घोडाको र मान्छेको सम्बन्ध, व्यक्तिको सम्बन्ध यहाँ अलग भयो, हिको सम्बन्ध। He jumped off the horse यस्तोमा। त्यस्तै गरेर हामीले कहिलेकाहीँ बत्ती स्विच अफ गर्नु पऱ्यो भने हामी भन्छौँ नि I switch off the light, I switch off the light. म बत्ती के गर्छु, स्विच अफ गर्छु। जस्तो I turn off the radio, म रेडियो बन्द गर्छु। I turn off the TV, I turn off the TV. यहाँ पनि कहीँ न कहीँ विच्छेद भएको हो। I switch off the light भनेपछि बलिरहेको लाइट निभाउनलाई त्यहाँभित्रको तारको कनेक्सन छुटाउनु पर्छ, अलग गर्नुपर्छ। तारको कनेक्सन अलग भयो भने, त्यहाँ विच्छेद भयो भने, तारको विच्छेद भयो, वायरको बिचमा जो पहिला कनेक्सन हुन्छ त्यहाँ सेपरेट अर्थात् त्यो तार अलग भयो, त्यहाँ विच्छेद भयो भने अनि बत्ती बन्द हुने हो नि। सो हामीले यस्तो अवस्थामा I switch off the light, त्यस कारणले अफको प्रयोग गरिएको। यहाँ ओएफ अफ हुँदैन। I switch off, OF off the light होइन, अफ भनेको त छुट्टै हो। ओएफ अफ र ओएफएफ अफ कहिलेकाहीँ हामी झट्ट हेर्दा उस्ता उस्तै भएकोले ओएफको ठाउँमा ओएफएफ, ओएफएफको ठाउँमा ओएफ प्रयोग गरिरहेका हुन्छौँ। सो यसमा हामी क्लियर हुनुपर्छ, we should be clear on it. OFF off भनेको विच्छेद, अलग भन्ने हुन्छ। जस्तो I switch off the light, मैले लाइट अफ गरेँ, अफ गर्छु। I turn off the TV, I turn off the tap, है म धारा बन्द गर्छु भन्छु नि हामीले। जो पानी आइरहेको हुन्छ त्यो पानीलाई आउनबाट रोकिन्छ भने त्यस्तो अवस्थामा पनि हामीले I turn off the tap भनिरहेको हुन्छ। I turn
mobile off पनि ओएफएफ अफ हुन्छ सर, होइन?
स्विच अफ हो, I switch off the mobile, turn off the tap, turn off the fan. यसरी ओएफएफ अफ भनेको केही न केही सम्बन्धलाई यहाँ विच्छेद हुन्छ, पानी र धाराको सम्बन्ध विच्छेद अथवा त्यहाँ कनेक्सन विच्छेद। यस्तो अवस्थामा ओएफएफ अफ, केही कुरा रोक्नु अथवा केही कुरा विच्छेद गर्नुलाई हामीले ओएफएफ अफको प्रयोग गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ ओएफएफ अफको उल्टो अन हुन्छ, अन अफ भन्छौँ हामी। Opposite of on is OFF off. Turn on the fan, turn off the fan, है। I switch on the lamp, I switch on the light, I switch off the light. यसरी अनको अपोजिट हो ओएफएफ अफ भनेको। कहिलेकाहीँ अफ भनेको विच्छेद, FELL fell off, jump off, यस्तो हुन्छ विच्छेद हुनु। त्यसरी ओएफ अफ भनेको को भन्ने अर्थ हुन्छ। जस्तो the colour of this, the COLOUR, colour of this room is white. यस्तो अवस्थामा यो कोठाको रङ भन्दा, कोठाको रङ, अफ this room भनेको यो कोठाको रङ, यस्तो अवस्थामा अफ भनेको फेरि यहाँ ओएफएफ हुँदैन, OF off. The colour of this room is white, है। The legs of this chair, the legs of this chair are broken. यस्तो अवस्थामा अफको प्रयोग, कुर्सीको खुट्टाहरू भाँचिन्छन् अथवा ब्रोकनलाई हामीले एडजेक्टिभको रूपमा प्रयोग गर्दा are broken, भाँचिन्छन् पनि हुन्छ, भाँचिएका छन् पनि हुन्छ। कस्ता छन्? भाँचिएका। ब्रोकनले एडजेक्टिभको रूपमा पनि काम गरिरहेको हुन्छ कहिलेकाहीँ, ब्रोकनले भर्ब थ्री कहिलेकाहीँ एडजेक्टिभको रूपमा पनि काम गर्न सक्छ। यद्यपि यो प्यासिभ भयो। The legs of this chair are broken. यसरी अफ र अफको प्रयोग भयो।
त्यस्तै गरेर कहिलेकाहीँ अफ लिभिङ सजीवसँग एपोस्ट्रोफी एस हुन्छ सामान्यतया है त। अब कहिलेकाहीँ एपोस्ट्रोफी एस र अफले पनि हामीले कस्तो अवस्थामा एपोस्ट्रोफी एस, कस्तो अवस्थामा अफको प्रयोग गर्ने। कहिलेकाहीँ एपोस्ट्रोफी एसले पनि को भन्ने जनाउँछ, कहिलेकाहीँ वे अफ अफले पनि को भन्ने जनाउँछ। अब एपोस्ट्रोफी एस प्रयोग गर्ने कि अफको प्रयोग गर्ने त है। अब एपोस्ट्रोफी एस कस्तो अवस्थामा प्रयोग गर्ने? When do you use apostrophe S? Apostrophe S भनेको पर्सनमा प्रयोग गर्ने है, अथवा लिभिङ थिङ भनौँ न, पर्सन मात्रै होइन, व्यक्ति मात्रै होइन, जनावर पनि त लिभिङ हो नि त, जनावरलाई पनि बुझौँ हामीले। अथवा पर्सन एनिमल, पर्सन एनिमल अरू के के होला? पर्सन एनिमल टाइम प्लेस भन्ने हुन्छ। चारवटा कुरा हामीले सम्झिनुपर्छ। यो चारवटा कुरासँग एपोस्ट्रोफी एस लगाउनुपर्छ, लगाउन सकिन्छ। हुन त अफ पनि लाग्छ, तर हामीले एपोस्ट्रोफी एसको प्रयोग कस्तो अवस्थामा गर्ने? पर्सन एनिमल टाइम र प्लेस, योसँग एपोस्ट्रोफी एस। अब अफको प्रयोग हामीले सामान्यतया नन लिभिङ थिङ्स छ भने, नन लिभिङ थिङ्स भन्छ, निर्जीव वस्तुहरू छ भने हामीले वे अफ अफ लगाउनु पर्छ। जस्तो कुर्सीको खुट्टाहरू भन्नु पर्यो, कोबाट वाक्य बनाउनु पर्यो। कुर्सीको खुट्टाहरू, कुर्सीका खुट्टाहरू। जस्तो हामीले कुर्सीका खुट्टाहरू बलिया छन् भन्नु पर्यो। कुर्सी भनेको त निर्जीव वस्तु भयो, व्यक्ति पनि भएन, एनिमल पनि, जनावर पनि भएन, समय पनि भएन है, प्लेस पनि भएन, ठाउँ पनि भएन। कुर्सी भनेको वस्तु भयो, नन लिभिङ थिङ भयो भने कुर्सीका खुट्टाहरू भन्दा हामीले के भन्ने? The chairs legs भन्ने कि the chairs LEGS legs भन्ने कि the legs of chairs भन्ने होला? कुन correct?
The legs of chair.
तल्लो करेक्ट होला sir.
The legs of a chair, यो करेक्ट भयो, यो इनकरेक्ट। Why भन्दा the chairs legs are strong भन्ने कि हामीले the legs of a chair are अथवा of the chair are strong भन्ने, the legs of the chair, of this chair भन्न पनि सकियो हैन, अथवा the legs of the chair, the legs of the chair are strong भन्नुपर्ने हुन्छ। The legs of the chair are strong, not the chair's legs. हामीले यो चेयर्स लेग्स भन्नु हुँदैन, कुर्सीको खुट्टाहरूलाई चेयर्स लेग भन्ने होइन, the legs of the chair are strong. त्यसैले हामीले कहिलेकाहीँ अफको सट्टामा एपोस्ट्रोफी एस माने पनि को हुन्छ है, त्यसै गरी अफ भनेको पनि को हुन्छ। एपोस्ट्रोफी एस कस्तो अवस्थामा लगाउने? व्यक्तिसँग छ भने, जस्तो रामको घर भन्दाखेरि के भन्ने? The house of Ram, Ram's house भन्ने,
Ram's house. Ram's house.
Ram's house भन्ने हो, राम्स हाउस, एपोस्ट्रोफी एस लगाउँदा यस्तो हुन्छ। त्यसै गरी विद्यार्थीको झोला भन्दा के भन्ने?
Then back.
Students bag.
विद्यार्थीको झोला, विद्यार्थीको झोला भन्दा विद्यार्थीको झोला, विद्यार्थीहरूको होइन नि, विद्यार्थीको झोला, विद्यार्थी भनेको पर्सन बुझियो, विद्यार्थीहरूका झोलाहरू भन्नु पर्यो। विद्यार्थीको झोला र विद्यार्थीहरूका झोलाहरू, विद्यार्थीहरूका झोलाहरू, ल के हुन्छ होला? विद्यार्थीहरूका झोलाहरू। ब्याग्स अफ स्टुडेन्ट्स अथवा the bag of a student is, अब ब्यागबाट पनि बनाउन सकिन्छ, नसकिने होइन, होइन। The bag of a student is new, होइन, विद्यार्थीको झोलाबाट पनि वाक्य बनाउन सकियो, नसकिने होइन, अफ नै लाग्दैन भन्ने त होइन। तर पनि हामीले एपोस्ट्रोफी एस पर्सन भएको कारणले गर्दा यहाँ एपोस्ट्रोफी एस लगाउन सक्छौँ। जस्तो विद्यार्थीको झोला भन्दा a student's bag, a student's bag is in the room, एउटा विद्यार्थीको झोला कोठामा छ, विद्यार्थीको झोला कोठामा छ।
अ स्टुडेन्ट्स ब्याग गर्न सकियो। विद्यार्थीहरूका झोलाहरू भन्दा के भन्ने? अब विद्यार्थीहरूका झोलाहरू भनेपछि त स्टुडेन्ट्स प्लुरल भयो नि,
स्टुडेन्ट्स।
स्टुडेन्ट्स ब्याग्स कहाँ लगाउने? एपोस्ट्रोफी कता लगाउने होला? Where do use apostrophe here?
यसमा त यत्तिकै हुन्छ होला नि, होइन र सर?
के गर्ने होला ल?
फेरि डबल लाग्छ र सर? यसमा त यस्तै हुन्छ।
विद्यार्थीको झोला भन्दा त अ स्टुडेन्ट, सरी यहाँनिर टी छुटेछ, यहाँ चाहिँ अ स्टुडेन्ट्स ब्याग भयो माथिल्लोमा हो, STUDENT apostrophe S भयो, विद्यार्थीको झोला। A student's bag is in the room, विद्यार्थीको झोला कोठामा छ भन्दा a student's bag is in the room, विद्यार्थीहरूका झोलाहरू कोठामा छन्। विद्यार्थीहरूको भन्ने बित्तिकै एपोस्ट्रोफी अब पछाडि जान्छ। यहाँ अ स्टुडेन्ट्स भन्दा सिङ्गुलर नाउन छ भने यसको अगाडि आउँछ, प्लुरल नाउन छ भने यसको पछाडि जान्छ। स्टुडेन्ट्स ब्याग्स भन्नुपर्छ, विद्यार्थीहरूका झोलाहरू। यदि कुनै नाउनमा एस अथवा इएस लागेर प्लुरल बन्छ भने त्यस्तो अवस्थामा पोजेसिभ केस जनाउँदाखेरि, त्यो नाउनको पोजेसिभ केस जनाउँदाखेरि त्यो एस अथवा इएसको पछाडि एपोस्ट्रोफी दिनुपर्छ। पोजेसिभ भनेको सम्बन्धवाचक कारक, सम्बन्ध कारक भन्छ है, को जोड्छ नेपालीमा पनि सम्बन्ध कारक के के भन्छ, विभक्ति के के भन्छ। अब इङ्ग्लिसमा पनि हामीले सम्बन्ध कारक लगाउँदा विद्यार्थीको झोलाभन्दा अ स्टुडेन्ट्स ब्याग एपोस्ट्रोफी यसभन्दा अगाडि लाग्छ, एस र टीको बिचमा। विद्यार्थीहरूका झोलाहरू भन्दा स्टुडेन्ट्स भन्ने वर्ड छ जुन, यो यसभन्दा पछाडि एपोस्ट्रोफी लाग्छ। जस्तो हामीले यसरी पर्सनमा एपोस्ट्रोफी एस लगाउन सक्छौँ। र एपोस्ट्रोफी एस पनि के हुँदो रहेछ? के हुँदो रहेछ? प्लुरलमा एसभन्दा पछाडि, सिङ्गुलरमा एसभन्दा अगाडि लाग्दो रहेछ। अब उसो भए मानिसको घर, मानिसको घर, मानिसहरूका घरहरूलाई कसरी भन्ने? मानिसलाई त एमएन म्यान भन्छ, मानिसको घर भन्दा मानिसलाई त अ म्यान भन्ने होला, a man's house, a man's house, मानिसको घर a man's house is new. मानिसहरूका घरहरू भन्दा कसरी भन्ने? एमइएन हुन्छ नि त यहाँ त, म्यानको प्लुरल एमएनएस त हुँदैन, एमएनएस भए त यसभन्दा पछाडि एपोस्ट्रोफी लैजानुहुन्थ्यो। अब यहाँ के गर्ने? म्यानको प्लुरल त मेन हुन्छ नि त, पिआरएसओएन पर्सनको पिओपिएलई पिपल हुन्छ नि त, पर्सन्स त हुँदैन, पिआरएसओएनएस हुँदैन, पिआरएसओएन पर्सनको पिओपिएलई पिपल हुन्छ, एमएन म्यानको एमइएन मेन हुन्छ।
पिपल
अब मानिसहरूका घरहरू भन्दा त यस्तो अवस्थामा अगाडि नै आउँछ, तर हाउस चाहिँ के हुन्छ? हाउसिज हुन्छ। यसरी अ म्यान्स हाउस मात्र एपोस्ट्रोफी पछाडि जाने भनेको एसइएस लागेर प्लुरल हुने नाउनहरू छ नि जो हो,
प्लुरलको अन्त्यमा एस लागेको भएपछि पछाडि जाने।
पछाडि जान्छ एपोस्ट्रोफी। प्लुरलको अन्त्यमा एस अथवा एस लागेको छ भने अन्त्यमा एस आयो भने मात्रै, एस अथवा इएस आयो भने मात्रै पछाडि जान्छ एपोस्ट्रोफी। अन्यथा एमएन म्यानमा यदि भवललाई चेन्ज गरेर प्लुरल बनाइन्छ, एलाई चेन्ज गरेर ई बनाएर प्लुरल बनाइन्छ भने यस्तो अवस्थामा अब यसको पछाडि जाँदैन प्लुरल, एपोस्ट्रोफी यसको अगाडि रहन्छ। यसरी एपोस्ट्रोफी एसको प्रयोग पर्सनमा गर्न सकियो, त्यसै गरेर एनिमलमा पनि गर्न सकियो। जस्तो काउज टेल is long भन्न सकियो, गाईको पुच्छर लामो छ, काउज टेल is long, गाईको पुच्छर लामो छ। डग्स टेल हैन, जस्तो कुकुरको पुच्छर भन्दाखेरि हामीले के भन्न सक्छौँ? डग्स टेल, कुकुरको पुच्छर, किनभने काउ डग त एनिमल भयो नि हैन। तर हामीले टेबलको खुट्टाहरू भन्दा टिएबिएलई टेबल्स लेग्स भन्न मिल्छ त? मिल्छ होला कि मिल्दैन होला?
No sir.
मिल्दैन होला।
मिलेन।
मिल्दैन sir.
No sir, no sir.
Person पनि भएन यो, एनिमल पनि भएन, टाइम पनि भएन, प्लेस पनि भएन।
Off sir.
यसमा चाहिँ अब हामीले लेग्स अफ the table भन्नु पर्यो। यसको सट्टामा के भन्ने अब हामीले? Legs of the table. अब यहाँ ओएफएफ अफ होइन, यो अफले काम गर्यो, प्रिपोजिसन लाग्यो है। यसरी हामीले नाउनको पोजेसिभ फर्मको रूपमा पनि, नाउनको पोजेसिभ फर्मको रूपमा यो अफ प्रिपोजिसनको प्रयोग गरिन्छ। कहिलेकाहीँ एपोस्ट्रोफी एसको सट्टामा हामीले ओएफ अफ लगायौँ। Legs of the table, legs of the table are strong. The legs of the table, अझै यहाँ अफ आउने बित्तिकै यहाँ द भइहाल्छ है। यहाँ अफ आउने बित्तिकै यहाँ the legs of the table, the legs of the table are strong. अर्को कुरा टाइममा पनि हुन्छ। जस्तो हिजोको मिटिङ सफल भयो, YESTRDAY, yesterday's meeting was successful. हिजोको बैठक सफल भयो भन्नुपर्दा हामीले के भन्न सक्छौँ? यस्टरडेज मिटिङ। किनभने यस्टरडे भनेको के हो? टाइम हो, हो। त्यस कारणले हामीले यहाँ टाइममा पनि यस लगाउन सक्छौँ। The meeting of yesterday was successful पनि भन्न सकिन्छ है, भन्नै नसकिने होइन। The meeting of yesterday, हिजोको मिटिङ वाज सक्सेसफुल, हिजोको मिटिङ सफल भयो, हिजोको बैठक सफल भयो। The meeting of yesterday was, तर यो धेरै प्रयोग हुँदैन, मिस्टेक नै हुँदैन, किनभने यस्टरडेज मिटिङ वाज सक्सेसफुल पनि भन्न सकिन्छ टाइम भएको कारणले गर्दा। जस्तो हामीले दुईटा क्वेसन, कसैलाई हामीले what is your school's name पनि भन्न सकियो। What is your school's name. अब हामीले my school's name is अथवा our school's name is, our school's name is भनेर स्कुलको नेम भन्न सकियो। किन? यो प्लेस, स्कुल प्लेस भएको कारणले गर्दा our school's name is, स्कुलको पछाडि पनि एपोस्ट्रोफी एस लगाउन सकिन्छ। हामीलाई लाग्ला ओहो नन लिभिङ थिङ हो नि स्कुल त, नन लिभिङ थिङ निर्जीव वस्तुमा त एपोस्ट्रोफी एस लाग्दैन भने होइन भन्ने आउन सक्छ हामीलाई। निर्जीव वस्तु भए तापनि पर्सन, एनिमल, टाइम र प्लेस जनायो भने एपोस्ट्रोफी एस लगाउन सकिन्छ। अब फेरि अर्को क्वेसन हामीलाई लाग्न सक्छ, उसो भए अफ लाग्छ कि लाग्दैन त? यसमा लाग्छ, अफ पनि लगाउन सकिन्छ। What is the name of your school भनेर सोध्न सकिन्छ। What is the name of your school, यसरी पनि क्वेसन बनाउन सकिन्छ, अफबाट पनि लगाउन सकिन्छ। What is your school's name पनि भन्न सकियो। What is your father's name, what is your mother's name भने जस्तै स्कुल पनि ठाउँ भएकोले सकियो। What is your school's name भन्न सकियो। Our school's name is. त्यसैले हामीले यो विषयमा एउटा क्लासमा, अघिल्लो क्लासमा पनि कुरा भएको थियो होइन, what is your school's name त रङ हुन्छ होला। What is your school's name नसिकाउने विद्यार्थीहरूलाई what is the name of your school हो खासमा रियलमा यो निर्जीव वस्तु भएकोले निर्जीव स्थान यो निर्जीवतिर जान्छ भन्ने पनि कहिलेकाहीँ कुरा उठिराखेको हुन्छ, तर त्यसो होइन। यदि प्लेस छ भने एपोस्ट्रोफी एस लगाउन सकिन्छ, दुइटै करेक्ट हुन्छ। What is the name of your school, the name of our school is अथवा the name of my school is भनेर स्कुलको नेम राख्न सकिन्छ, दुइटै प्रयोग हुन्छ। What is your school's name भनेको पनि ठिक छ। What is your school's name, what is the name of your school भन्दा पनि त्यो क्वेसन पनि ठिक छ। त्यसैले what is your school's नेममा our school's name is भनेर स्कुलको name, what is your country's name भन्दा पनि ठिक छ। What is the name of your country, त्यो दुईटा मध्ये जुन प्रयोग गर्दा पनि हुन्छ। कन्ट्री, स्कुल, अरू अरू the name of our school is भनेर स्कुलको नेम भन्नु पर्यो। यसरी हामीले वे अफ अफको प्रयोग कहाँ गर्दो रहेछौँ? को भन्ने सेन्समा कहिलेकाहीँ एपोस्ट्रोफी एसको सट्टामा apostrophe S person, animal, time, प्लेसमा apostrophe S र अफ दुवै हुन्छ। तर अफ मात्रै प्रयोग गर्नु पर्यो भने यहाँनिर पनि हामी झुकिनु भएन, एपोस्ट्रोफी एस र अफ दुवैलाई प्रयोग गर्न सकिन्छ, पर्सन, एनिमल, टाइम, प्लेस। तर अफको मात्रै प्रयोग गर्नु पर्यो भने पर्सन, एनिमल, टाइम, प्लेस बाहेक अरू नन लिभिङ थिङमा OF of, we should use OF of है त। यसमा एनी क्वेसन के छ? यसमा हजुरको क्वेसन ओएफ अफ र ओएफएफ अफमा सिन्स फरमा लगभग भइसकेको छ।
No question sir.
Up down भनेको कस्तो होला? थोरै जाउँ है त ल। अप डाउन के नम्बर सिन्स र फर हो। यसमा के नम्बरमा सिन्स र फर, SINC since for देखि। यसको प्रयोगमा के कन्फ्युजन छ?
छैन सर।
छैन। ल अगाडि बढौँ है। सिन्स फर हिजो भनेको जस्तो लाग्छ। सिन्स भनेको पोइन्ट अफ टाइम, फर भनेको पिरियड अफ टाइम हो।
0 1
जस्तो 2060 भन्यो भने सिन्स, अब 2 years 3 years 4 years भन्यो भने फर हो।
Yes sir.
Sunday भन्यो भने सिन्स, 2 days 3 days भन्यो भने फर है। 10 o'clock भन्यो भने since, since 10 o'clock, 5 hours 6 hours 10 hours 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 भन्यो भने फर। यसमा हामी नजाउँ। उसो भए अब एलमा जाउँ है त। एलमा अप भनेको छ। यो अप भनेको के हो?
माथि।
तलदेखि माथि। डाउन भनेको के हो? माथिदेखि तल। अब फेरि हामी झुकिन्छौँ कहिलेकाहीँ, ओभर भने के, एबोभ भने के। एबोभ भनेको पनि माथि, अप भनेको पनि माथि। ओभरको ठाउँमा कहिले एबोभ गरिदिन्छौँ हामी, कस्तो ठाउँमा अप भन्ने हो है। अब UNDR under भने के, बिलो भने के, हेर्नुहोस् है। अझै अर्को डाउन भने के, कतिवटा तल, तिनवटा तल। कहाँ अन्डर गर्ने, कहाँ बिलो गर्ने, कहाँ डाउन गर्ने। अझै अर्को पनि छ, बिनिथ भन्ने पनि छ, BENEATH, beneath भनेको पनि तल हुन्छ। अब यस्तो यस्तो वर्डहरूले टेक्निकल्ली समटाइम्स कस्तो अवस्थामा प्रयोग गर्ने। बिनिथ भनेको त मुनि हो, माटो मुनि भन्दाखेरि बिनिथ भन्न सकियो होइन। कार्पेट मुनि भन्दाखेरि बिनिथ the carpet भन्ने हो। केही वस्तुको मुनि बिनिथ, केही वस्तुले ढाकेको छ भने beneath, beneath the carpet, carpet मुनि। झट्ट हेर्दा अन्डर र बिनिथ उस्ता उस्तै हुन्छ। जस्तो अन्डर the truck, truck मुनि भन्दाखेरि अन्डर the truck हुन्छ, कार्पेट मुनि भन्दा बिनिथ the carpet भन्नुपर्छ। त्यहाँ अन्डर the carpet हुन्न, केही चिजले च्यापेर राखेको छ। बिनिथ र अन्डर उस्ता उस्तै। बिलो भनेको त यो सतहको तल, डाउन भनेको फेरि डाउन भनेको पनि तल हो, तर माथिदेखि तल। अप र डाउनलाई हामीले कसरी बुझौँ भने अप र डाउन भनेको माथिदेखि तल, अप भनेको तलदेखि माथि, डाउन भनेको माथिदेखि तल भनेर बुझ्यौँ भने अब हामी यहाँ कन्फ्युजनमा हुनु पर्दैन। जस्तो अप भनेको तलदेखि माथि, जस्तो हामी पहाड चढ्नु पर्यो भने तलबाट माथि कि सिधै हामी टुप्पोमा जान्छौँ पहाडमा। रुखमा चढ्नु पर्यो भने पहिला फेददेखि चढ्नु पर्ने होला नि त, रुखको टुप्पोमा त हामी सिधै पुग्दैनौँ। जस्तो तलदेखि माथि, जस्तो भर्याङबाट चढेर घरको माथिल्लो तलामा जानु पर्यो भने तलदेखि माथि गइन्छ। यस्तो अवस्थामा अप प्रयोग गर्ने हो। जस्तो he's CLIMBING climbing up a tree अथवा अप the tree. रुखमा चढ्नु पर्यो भने त तल फेदबाटै क्रमशः जाने होला नि। हो, यस्तो अवस्थामा अपको प्रयोग गर्ने हो, यहाँ ओभर होइन। He is climbing ABOV, above पनि हुँदैन, he is climbing up the tree है। तर फेरि अर्को पनि छ, अप टु भन्ने पनि छ, he is going the tree. यस्तो छ भने फेरि यहाँ के हुन्छ, अप टु हुन्छ। अप टु भनेको त यहाँनिर रुख छ, कोही मान्छे कहाँसम्मको गन्तव्यमा हिँडिरहेछ, ऊ यो रुखसम्म जाने उद्देश्यले हिँडिरहेको छ भने यस्तोमा फेरि अप टु हुन्छ। He is going up to the tree. Up to भनेको फेरि सम्म हुन्छ, अप टु भनेको सम्म, अप भनेको तलदेखि माथि, ऊ रुखको तलदेखि माथि, रुखमा चढ्दाखेरि त पहिला फेदबाट क्रमशः तलदेखि माथि जानुपर्छ नि। यस्तो अवस्थामा he is climbing up the tree, ऊ रुखको होइन तलदेखि माथिसम्म जाँदैछ, अर्थात् ऊ रुखमा चढ्दैछ भन्दा he is climbing up the tree. त्यसै गरी he is going up to the tree, ऊ रुखसम्म जाँदैछ, यहाँदेखि उता जाँदैन ऊ, उसको गन्तव्य रुखसम्मको छ भने यहाँ फेरि up to, we should use up to, he is going up to the tree. Up and up to मा पनि फरक छ। नेक्स्ट, अब अपकै ठाउँमा हामीले डाउन राख्यौँ भने अब मान्छे रुखको टुप्पामा पुग्यो, तल त झर्नु पर्यो। माथिदेखि तल भन्दा he is CLIMBING climbing DOWN down the tree. अब माथि पुगेको मान्छे त तल झर्नु पर्यो नि, यस्तो अवस्थामा he is climbing down the tree. जस्तो he is climbing up the HILL hill, ऊ पहाड चढ्दैछ। He is climbing up the hill, ऊ पहाड चढ्दैछ, तलदेखि माथि हुन्छ नि त, त्यहाँ पनि सिधै एकैचोटि पहाडको टाकुरामा त पुगिँदैन। त्यसै अब टाकुरामा पुग्यो, तल झर्दैछ भने के भन्ने? He is climbing down the hill अथवा he is going up the hill. क्लाइम्बिङको ठाउँमा हामीले के पनि भन्न सकियो, सधैँ क्लाइम्बिङ हुन्छ र he is going up the hill, he is going down the hill है, he is going up the hill, he is going down the hill. यसरी हामीले अप डाउनको प्रयोग गर्न सक्छौँ है त, तलदेखि माथि भन्दा। पहाडको, रुखको, घरको पनि हुनसक्छ। He is going up the third floor, he is going up the ladder, he is climbing up the LADDER ladder. के हो ल्याडर भनेको?
सिँढी।
सिँढी, भर्याङ। He is climbing up the ladder, ऊ भर्याङ चढ्दैछ। भर्याङ पनि त पहिलो खुड्किलो टेकेर अनि दोस्रो तेस्रो हुँदै माथि जाने हो नि त, तलदेखि माथि। He is climbing up the ladder अथवा he is going up the ladder, he is climbing down the ladder, he is CLIMBING climbing DOWN down the LADDER ladder. यसरी क्लाइम्बिङ डाउन भनेको माथिबाट तल झर्नु, क्लाइम्बिङ अप भनेको तलबाट माथि जानु। क्रमशः सिँढीमा एकपछि अर्को गर्दै माथि गइन्छ, तलबाट माथि भने he is climbing up the ladder भन्ने, he is climbing down the ladder अथवा he is going up the ladder, he is going down the ladder. अब पास्ट, अब in front of, behind, beside भने के फरक छ ल? पिएसटी पास्ट भनेको त के हो? पास्ट भनेको के होला? छोडेर जानु, छोडेर जानु। यहाँनिर स्कुल छ है, यहाँ के छ? यो स्कुल छ। यहाँनिर के छ मानौ सपोज यो के हो? हस्पिटल छ। हाम्रो घर यहाँ छ ल, मानौ हाम्रो HOUSE house यो हो। अब यहाँनिर हामीलाई लाग्न सक्छ फेरि, ए यहाँ त THROUGH through हुनुपर्ने हो नि होइन? जस्तो I go to the hospital through school, school हुँदै हस्पिटल जान्छु। खास पास्ट भनेको छोडेर भन्ने हुन्छ। जस्तो पास्ट भनेको छोडेर, म स्कुल छोडेर अगाडि जान्छु। I go to the hospital, I go to hospital, I go to hospital past the school. जस्तो पास्ट भनेको छोडेर, म स्कुल छोडेर हस्पिटलमा जान्छु भन्दा पास्ट प्रयोग गर्न सकिन्छ। I go to hospital past the school. र यदि यहाँ रुख छ भने, स्कुल नभएर मानौँ यहाँनिर रुख छ, के हो यो? सपोज यहाँ एउटा रुख छ, रुखलाई छोडेर अगाडि गइन्छ ल, यो रुखलाई छोडेर यहाँ नरोकिएर कोही व्यक्ति अगाडि गइरहेको छ भने यहाँ के भन्ने? I go to hospital past the what? Tree. केही चिज छोडेर अगाडि बढ्नुलाई हामीले पास्ट भन्छौँ, छोडेर जानु। I go to hospital past the tree, म रुख छोडेर अगाडि बढ्छु। यसरी कोही कुनै कुरा छोडेर अगाडि बढ्नुलाई हामीले पिएसटी पास्ट भन्न सक्छौँ है त। हामी कतै जाँदैछौँ होइन, पास्ट हिम, म उसलाई छोडेर गएँ, I went past him, I went past him भनेको के बुझ्नु पर्यो हामीले? मैले उसलाई छोडेर गएँ, मतलब ऊ यहाँ उभिरहेको छ, ऊ यहाँ उभिरहेको छ सपोज, अब यसलाई छोडेर कोही व्यक्ति अगाडि बढ्यो भने यो के हुन्छ? I went, म गएँ, पास्ट हिम भनेको उसलाई छोडेर, नपर्खेर। अर्को इन फ्रन्ट अफ भनेको के होला?
अगाडि,
अगाडि। बिहाइन्ड भनेको के होला?
पछाडि,
बिहाइन्ड भनेको पछाडि। बिसाइड भनेको के होला?
छेउमा।
छेउमा। फेरि यहाँनिर अर्को बिसाइड्स भन्ने पनि छ नि, के हो यो बिसाइड्स? बिसाइड र बिसाइड्समा पनि फरक छ। बोर त लागेको छैन हजुरलाई? के छ
भए छैन।
सोध्नु होला है। ल, यो हामीले अब सिक्नै पर्ने कुराहरू छ यहाँ। अब वर्ड मिनिङको रूपमा पनि हामीले यिनलाई भोकाबुलरीको रूपमा पनि हामीले बुझ्न पर्ने हुन्छ। के हो त बिसाइड्स? बिसाइड र बिसाइड्समा पनि फरक छ। बिसाइड भनेको छेउमा, बिसाइड्स भनेको बाहेक। बिसाइड र बिसाइड्स कतिपय वर्डहरू हेर्दा उस्ता उस्तै हुन्छ। THROW throw फ्याँक्नु, THROUGH throw हुँदै, THOROUGH thorough भनेको राम्रो भन्ने अर्थ लाग्छ। THOROUGH thorough, thorough, throw फाल्नु, THROUGH throw हुँदै, THOROUGH thorough भनेको राम्रो। थरोली भन्छ नि, राम्ररी गर, please do your work thoroughly. THOROUGHLY thoroughly भन्ने हुन्छ, त्यो पनि थरोबाट भनेको या। त्यसै गरी बिसाइड र बिसाइड्स, बिसाइड भनेको छेउमा, बिसाइड्स भनेको बाहेक। इन फ्रन्ट अफ भनेको अगाडि। जस्तो the teacher is standing in front of the class. In front of भनेको अगाडि, in front of the classroom. सामुन्ने भन्दा पनि हुन्छ, अगाडि भन्दा पनि यसलाई सामुन्ने। Don't stand in front of me, मेरो अगाडि नउभिनुहोस्। Don't stand in front of me, मेरो सामु नउभिनुहोस्। I am standing in front of you, म तपाईँको सामुन्ने उभिरहेको छु, म तपाईँहरूको सामुन्ने छु। I am INFRONT, in front of भनेको अगाडि। Ram is standing in front of Hari. Behind भनेको के हो? पछाडि। जस्तो घरको पछाडि बगैँचा छ भन्दा के भन्ने? What do you say? The garden is behind the house. पछाडि भन्दा बिहाइन्ड प्रयोग गर्नु पर्यो। The garden is behind the house. Ram is sitting behind Sita. सीताको पछाडि राम बसिरहेको छ। Ram is sitting behind Sita भन्नु पर्यो, पछाडि। तर यस्तो साइडमा बसेको छ भने हैन, राम यदि सीताको पछाडि बसेको छ भने Ram is sitting behind Sita भन्नु पर्यो है। यदि राम सीताको अगाडि बसेको छ भने के भन्ने? Ram is sitting in front of Sita भन्नु पर्यो। अब सीताको यस्तो साइडमा, बेन्चमा साइडमा बसेको छ भने Ram is sitting beside Sita भन्नु पर्यो। हेर्नुहोस् है, जस्तो यहाँनिर यस्तो बेन्च छ है, यसलाई हामीले पिक्चरबाट क्लियर गर्न सक्छौँ। कतिवटा बेन्च छ यहाँ? दुईटा बेन्च छ हो, यहाँ दुईटा बेन्च छ। यहाँ केही व्यक्तिहरू छ। मानौ यो के हो? यो राम भन्ने व्यक्ति छ। राम भन्ने व्यक्ति यहाँ छ। यहाँ को छ? यहाँ मानौ सीता भन्ने व्यक्ति छ। यो सीता, यो राम। ल, राम कहाँ छ अहिले? Where is Ram sitting? Where is Ram sitting?
सीताको behind.
Ram is sitting behind Sita.
Sita.
Where is Sita sitting?
Sita is Ram in front of.
Sita is sitting in front of Ram. फेरि है, where is Ram sitting? Ram कहाँ बसिरहेछ? Where is Ram sitting?
Ram is sitting
Ram is sitting behind Sita.
behind Sita.
Behind Sita है। Where is Sita sitting?
Sita is sitting in front of Ram.
Sita is sitting in front of Ram.
In front of Ram. Sita is sitting in front of Ram.
सीताको आडमा अर्को मान्छे बनाउनु पर्यो भने फेरि
अब यही राम भन्ने व्यक्ति यहाँ आयो, साइडमा
अर्को श्याम भन्ने आए पनि हुन्छ sir.
Shyam भन्ने आए पनि होला। SHYAM, Shyam. Where is Shyam sitting?
The Shyam sitting,
Shyam is sitting
Ram is sitting beside Sita.
Shyam is sitting beside Sita.
Sita. Where is Shyam sitting? Shyam is sitting beside Sita.
Shyam is sitting beside Sita.
Beside भनेको छेउमा, अर्को साइडमा। इन फ्रन्ट अफ भनेको अगाडि। Sita is sitting in front of Ram. त्यसपछि Shyam is sitting, sorry, Ram is sitting behind Sita, पछाडि भन्दा बिहाइन्ड। बिसाइड भनेको छेउमा, Shyam is sitting beside Sita, सीताको छेउमा अर्को साइडमा श्याम बसिरहेको छ। अब बिसाइड्स भनेको फरक हो, बिसाइड्स भनेको बाहेक। सबै विद्यार्थीहरू गए, अल स्टुडेन्ट्स केम, आए, सबै विद्यार्थीहरू आए, बिसाइड्स राम, राम बाहेक। यस्तो अवस्थामा हामीले कहिलेकाहीँ बिसाइड नभएर फेरि BESIDES बिसाइड्सको प्रयोग गर्नुपर्छ। अल स्टुडेन्ट्स केम, सबै विद्यार्थीहरू आए, बिसाइड्स राम, राम बाहेक। त्यसैले बिसाइड्स भनेको फेरि बाहेक। बिसाइड र बिसाइड्समा पनि फरक छ। बिसाइड भनेको छेउमा, बिसाइड्स भनेको बाहेक। हामी त्यहाँ गयौँ, we went to picnic, हामी पिकनिक गयौँ, बिसाइड्स you, तिमी बाहेक। यसरी besides Ram, besides you, besides Sita, Sita बाहेक भन्दाखेरि हामीले बिसाइड्सको प्रयोग गर्छौँ है त। बिसाइड र बिसाइड्समा पनि फरक छ। बिफोर आफ्टर त थाहा छ हामीलाई, बिफोर आफ्टर पटक पटक आइरहेको छ। फाइनल्ली अब हामी बिफोर आफ्टर त थाहा छ नि हामीलाई। इन फ्रन्ट अफको ठाउँमा बिफोर गर्न सकिँदैन। जस्तो हामीले Sita is sitting before Ram भन्न पाउने कि नपाउने? Sita is sitting before Ram भन्ने कि in front of Ram? In front of नै भन्ने। तर बिफोर आफ्टर भनेको के हो? बिफोर आफ्टर भनेको यो समय सूचक हो। समयमा Before आफ्टरले टाइम जनाउँछ।
Time.
बिफोर भनेको अघि, आफ्टर भनेको पछि। उहाँ पानी पर्नुभन्दा अगाडि आउनुभयो। He came, he had arrived before it rained अथवा बिफोर रेनिङ। यसले टाइम बुझायो नि, पानी परेको समय, पानी परेको समयभन्दा अगाडि भन्दा यसरी बिफोर रेनिङ। अब बिफोर र अगोमा पनि फरक छ। कहिलेकाहीँ हामीले 2 इयर्स बिफोर भनेर आउँछौँ, 2 इयर्स अगो नभनेर। बिफोर भनेको अघि, अगो भनेको पहिले भन्ने सेन्स हुन्छ।
उम्,
बिफोर र अगोमा पनि फरक छ। जस्तो हामीले he had arrived before raining अथवा हामीले he had arrived, ऊ आइसकेको थियो, before it rained. Past perfect plus before plus simple past भन्ने नियम पनि छ अर्को। Past perfect plus before plus simple past. He had arrived before it rained. यहाँ पनि बिफोर भयो, पानी पर्नुभन्दा पहिले नै ऊ आइसकेको थियो। आफ्टर जस्तो he arrived, ऊ आइपुग्यो, after it had rained, after it had rained, पानी परेपछि आइपुग्यो। आफ्टर पछि पास्ट पर्फेक्ट हुन्छ, बिफोर पछि सिम्पल पास्ट। यसरी बिफोर आफ्टर। म तिमीभन्दा पहिले आइपुगेँ, I came before you, I came before you, म तिमीभन्दा पहिला आएँ। I had come हुन्छ, I came होइन, म आइसकेको थिएँ भन्दा I had come before you.
उम्, हुन्छ।
त्यसै गरी I went after you, म तिमी पछि गएँ भन्दा I went after you. Past perfect पछि बिफोर, सिम्पल पास्ट पछि आफ्टर प्रयोग गर्नु पर्यो। I had come before you, म तिमीभन्दा अगाडि आइसकेको थिएँ। I went after you, म तिमीभन्दा पछि गएँ। यसरी पास्ट पर्फेक्ट पछि सिम्पल पास्ट पछि आफ्टर, पास्ट पर्फेक्ट पछि बिफोर, बिफोरको पछाडि सिम्पल पास्ट, आफ्टरको पछाडि पास्ट पर्फेक्ट, यो कनेक्सन पनि हुन्छ। यसरी बिफोर आफ्टर हुन्छ।
I had arrived before it arrived.
अब सरस्वती आज हामीले पढेको विषयवस्तुहरू के थियो यसमा थोरै जाउँ। आफ्टर that अब हामी फ्रेज प्रिपरेसन सिन्स फर अझै अगाडि हो क्यारे। अफ र अफको प्रयोग सक्यौँ हामीले। Across, across, along, across.
Sir time धेरै पर्यो तपाईँलाई।
टाइम त धेरै छ। कहाँदेखि हो सर? सतहको बिच बिटविन
एलोङ हो, cross, through,
एटदेखि
यहीबाट हो?
Along, across,
अलङबाट।
along, cross, through.
Along, across, through,
A over under भइसक्यो।
along, across.
ल सर,
across, through.
ल सङ्गीता म्याम हजुरबाटै सुरु गरौँ सर, र यसलाई एकचोटि अहिलेसम्म पढेको कुराहरू हजुरले रिड गर्नुभयो हुन्छ। Sangita ma'am, are you here?
I think Sangita ma'am not here.
ल हजुरले पढ्नुभयो
Sir, I am so busy.
हो। ल वान अफ you please, यसो यसलाई रिभाइज को हुनुहुन्छ? ल रविन्द्र सर, ल हजुर नयाँ नयाँ साथीहरू पनि एक्टिभ हुनुहोस्। ल दिपक हजुरले अनम्युट गर्नु होला। Deepak Sunuwar, Indra sir, Naveen sir हुनुहुन्छ नि हजुरहरू?
Yes, sir.
Hello, yes, sir.
Good morning, sir.
Yes, sir. I'm here.
Good morning.
ल इन्द्र सर, ओके, ल okay Okay
Yes, sir. So start to I number, sir. Yeah. Okay. Along हुँदै, across पार गर्दै, throughout हुँदै प्रयोग। The bus is running along the road, across, along, through.
sir.
Ram, no, Rita swimming cross the river, नदी पार गर्दै। Ram is walking cross the road, सडक पार गर्दै। Don't throw a stone through the windows.
So यो भने के हो sir? Don't throw a
हजुर
हजुर,
stone through the window भनेको?
झ्यालबाट
झ्यालबाट चाहिँ यो ढुङ्गाहरू नफाल्नुहोस्।
They went,
हजुर। They went Pokhara through Palpa. उनीहरू चाहिँ पोखरा हुँदै पाल्पा गए।
होइन पाल्पा पोखरा गए,
पाल्पा हुँदै चाहिँ पोखरा गए। Okay, then we go to Kathmandu. We go to Kathmandu through Mugling. Mugling हुँदै हामी काठमाडौँ गयौँ,
जान्छौँ। ओके नेक्स्ट,
जान्छौँ। ओके, अफको अर OFF of विच्छेदको प्रयोग। The ball fell off the table. यसको मतलब चाहिँ the ball fell off the table, बल चाहिँ टेबलमाथि
टेबलबाट खस्यो,
टेबलबाट खस्यो।
टेबलसँग विच्छेद भयो, बलको विच्छेद भयो।
हजुर
नेक्स्ट
हजुर।
Sir यस्तो हुन सक्दैन sir, the ball fall from the table हुन सक्दैन थियो?
The jump off the jump.
हुँदैन सर,
हुँदैन है, अफै हुन्छ है।
हजुर,
सम्बन्ध टुटेको देखाउनु पर्यो।
सम्बन्ध टुटेको देखाउनलाई हो।
ए
फ्रम भनेको त आरम्भिक स्थान भयो, फ्रम भनेको त स्थान, फ्रम काठमाडौँ, काठमाडौँबाट, ए फ्रम पोखरा,
हजुर,
ए
पोखराबाट, फ्रम भनेको
From is started point.
Starting point, यहाँ फ्रम हुँदैन, यहाँ त विच्छेद अलग भयो। नेक्स्ट
ए
he jumped off the horse. ऊ चाहिँ घोडाबाट हाम फाल्यो अथवा मतलब त्यहाँबाट विच्छेद भयो, छुट्यो।
छुट्टियो।
भयो, यहाँ पनि फ्रम हुँदैन, अफ नै हुन्छ।
Off.
अरू
Okay sir. The color of this room is the white. यो रुमको चाहिँ कलर सेतो छ। Okay. Leaves fall off the tree in the winter. जाडो समयमा जाडोको समयमा चाहिँ पातहरू रुखबाट झर्छन्।
Please switch off the light. Switch, कृपया स्विच लाइटको चाहिँ स्विच अफ गर्नुहोस्। One of the leg of this chair has been broken. एउटा चेयरको चाहिँ खुट्टा भाँचिएको छ। Get off my foot, मेरो, गेट अफ my foot, मेरो खाना ल्याउन सर।
मेरो पछि नलाग भनेको, फुट भनेको मेरो पछि नलाग, गेट अफ my foot भनेको मलाई नपछ्याउ, मेरो पछि पछि नलाग भन्न खोजेको,
सर, ओके, हजुर, okay. Then next one, get off my eyes.
मेरो नजरमा देखा नपर भनेको, मेरो नजरबाट अलग हो, टाढा अलग हो, विच्छेद भन्छ नि अफ भनेको त।
आँखाको नजरबाट टाढा जाऊ,
गेट अफ my foot भनेको मेरो पाइतला, मेरो पाइला पाइलामा नआऊ होइन, मेरो पाइला पाइला नलाग। गेट अफ my आइज भनेको मेरो आँखा अगाडि नदेखियौ, अलग हो।
हजुर
मेरो आँखाको नजरमा नबस भन्न खोजेको सर।
हजुर। अनि पोजिसन सम्बन्ध जनाउनु, पोजिसन सम्बन्ध जनाउनको लागि यस अथवा अफको प्रयोग गरिन्छ। लिभिङ सजीवसँग apostrophe S,
Place time,
place time apostrophe S, non living निर्जीवमा of. त्यो रामको झोला हो। That is Ram's bag. त्यो विद्यार्थीहरूको कक्षा कोठा हो। That is students room. त्यो घरको रङ सेतो छ। That house color is white. The color of that house is white.
Place
That house color is white. किन त्यो घरको कलर सेतो छ। The color of that house is the white.
दुइटै भन्न सकिन्छ।
हजुर, दुइटै भन्न सकिन्छ एक्जाम्पलको लागि। त्यस पछाडि तिम्रो स्कुलको नाम के हो? What is your school names? What is your school's name? What is the name of your school? तपाईँको स्कुलको नाम के हो? दुइटै भन्न सकियो त्यसमा पनि। अनि my school name is the dot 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 something, then that name my of school is the same as where tell to them. Since फरदेखि प्रयोगको present past continuous, past perfect continuous, future perfect continuous टेन्समा since फरको प्रयोग गरिन्छ। एक्जाम्पल पोइन्ट्स अफ the टाइमसँग since, point of the टाइमसँग since, period of टाइमसँग for, point of the time, period of the time 2080 BS Bikram Sambat, 2 years since, yeah, since, yeah, 2 years January, then 2 months, मन्थको अगाडि पनि, हजुर, मन्थको अगाडि पनि, अनि त्यस पछाडि 2 मन्थको अगाडि पनि, जस्तो कि अब Sunday, since Sunday sir, no for, yeah, for Sunday 2 days,
period of time भयो, period of time January since Sunday for 2 days. किनभने Sunday भनेको period point of time, 2 days भनेको पिरियड अफ टाइम।
for 2 days, okay sir. हजुर sir. 5 o'clock 2 hours, 5 o'clock, since 5 o'clock for 2 hours.
Oh,
यहाँ के हुन्छ, they have been living
हजुर, they have been living there, they have been living there 2017 BS since for, यसमा तपाईँको हामीले यो भनेपछि सिन्स सर,
Since
since that
since लाग्यो
हजुर, they have been living here for
they have been living there 14 years.
2 years, for 2 years,
10 years, for
for 10
for 10 years,
10 years. He has been working here for no, since Thursday.
since today, since
since Thursday, yeah.
Yeah, since Thursday. He has been working for since 3 days.
for 3 days,
For
For 3 days. She had been working here
since
Since 10 o'clock.
since 10 o'clock.
10 o'clock,
yeah.
She had been working here for 6 hours.
for 6 hours.
Yes, sir.
Hours.
Up तलदेखि माथि, डाउन माथिदेखि तल। They climb up the tree.
The climb
They climb down the tree. कुनै पनि ठाउँको नजिकै भएर अर्को ठाउँमा जानु परेमा, जानुमा past. I go to camps past the hospital. कि म क्याम्प हुँदै हस्पिटल गएँ सर, अस्पतालको नजिकै भएर
अस्पताल I
क्याम्पस छोडेर हस्पिटल गयो भन्ने हो सर।
क्याम्पस,
अस्पताल छोडेर,
अस्पताल छोडेर चाहिँ म
अस्पताल छोडेर campus.
अस्पताल छोडेर अथवा अस्पतालको नजिक भएर।
क्याम्पस जाने।
I go to campus past the hospital. म हस्पिटल हुँदै अथवा अस्पतालको नजिक भएर क्याम्पस जान्छु भन्ने भयो। I go to campus, जाने त क्याम्पस हो नि, अस्पताल होइन, जान लागेको campus.
हजुर हजुर, go to campus.
I go to campus past the hospital.
In front of अगाडि, बिहाइन्ड पछाडि, बिसाइड छेउमा। The teacher is standing in front of the classroom. Ram is sitting behind the Sita. Rita is sitting beside Sita. The students are making a noise behind the classroom.
Making
There is the garden behind the house.
garden behind the house.
Yes, beside बाहेक, before अघि, after पछि। He likes all fruits
Beside banana.
beside banana.
Beside होइन, बिसाइड्स।
Besides
Besides
केरा बाहेक उसलाई अरू सबै मनपर्छ।
केराहरू बाहेक उसलाई अरू सबै मनपर्छ। I meet him before 2 months. 2 महिना अघि मैले उसलाई भेटेको थिएँ। I will meet him again after 2 months. 2 months. म चाहिँ 2 महिनापछि फेरि उसलाई भेट्नेछु। Phrase or preposition.
यति नै हो सर। अब हामी
हजुर
फ्रेज प्रिपरेसन भोलि सक्ने सर।
लगभग सकिएको छ। अब केही फ्रेज प्रिपोजिसन छ, जस्तो अबाइड इन, एब्जर्ब्ड इन, अब यसरी यो फ्रेज प्रिपोजिसन्स हो।
हजुर
लगभग प्रिपोजिसन सकिएको छ सर। अब केही फ्रेज प्रिपोजिसन्स पनि छ। अब यो फ्रेज प्रिपोजिसन्स पनि हामीले अध्ययन गर्न सक्छौँ। करिब 100वटा जति, 100वटा छ कि कति छ यहाँ, 100 छैन, लगभग 40-42वटा फ्रेज प्रिपोजिसन्स हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी यसरी हामीले 40वटा जति करिब फ्रेज प्रिपोजिसन छ। यसलाई हामी भोलि एकछिन प्र्याक्टिस गरौँला, अन्यथा लगभग प्रिपोजिसन लगभग सकियो। अब हामीले फ्रेज प्रिपोजिसन्स भन्ने
हजुर
फ्रेज प्रिपरेसन हामीले पढेर आउँछ सर, भोलि प्र्याक्टिस गरौँला अनि अर्को च्याप्टरमा जाउँला।
सर फ्रेज प्रिपोजिसनमा के के आउँछ?
हस् हस् ल,
फ्रेज प्रिपोजिसनमा के आउँछ सर? एट आउँछ?
होइन होइन, सबै आउन सक्छ। जस्तो गुडको पछाडि एट पनि हुनसक्छ, गुडको पछाडि फर पनि हुनसक्छ। कस्तो अवस्थामा फर प्रयोग।
ए
पोजिसन पढौँ, अर्को च्याप्टर स्पिड गरौँ ल।
म हजुरलाई एउटा होमवर्क दिन्छु फ्रेज प्रिपोजिसनसँग सम्बन्धित, यसलाई प्र्याक्टिस गर्नुहोला अनि भोलि यसलाई हामी सर र गरौँला है त। के छ सर?
हुन्छ सर, हस्।
मैले सरस्वती यो प्रिपरेसन प्र्याक्टिस भनेर एउटा होमवर्क राखिदिएँ। लगभग यहाँ धेरै छ, कतिवटा छ भने हजुरहरूले ट्याक ट्याक भरेर पठाउनु होला, फ्रेज प्रिपरेसनमा प्र्याक्टिस भइहाल्छ। लगभग कतिवटा छ यहाँ
40 बढी रहेछ।
रहेछ हौ, धेरै हुन्छ कि हजुरहरूलाई? 76 77।
ए पठाइदिनु सर, केही हुन्न, त्यो छोटो छ, खाली ठाउँ भर्ने मात्रै हुन्छ, त्यो पठाइदिनु।
सर यो
ल
सर फ्रेज प्रिपोजिसन पढाइ भइसक्यो सर?
होइन, भएको छैन सर, भोलि पढौँला। म हजुरहरूलाई होमवर्क दिएँ सर, दिन्छु, त्यसपछि भोलि यसमा छलफल गरौँला, भोलि सक्दिउँला यसलाई। फ्रेज प्रिपरेसन मात्रै बाँकी छ अब।
हुन्छ।
भोलि त सन्डे हो, छुट्टी हुन्छ होइन सर?
स्याटरडे, भोलि स्याटरडे।
भोलि छुट्टी भोलि सटरडे पनि छ सर, भोलि मजाले यो 70-80वटा आइटम्स हजुर।
भोलि धेरै होमवर्क पनि छ सर, बिदा पनि छ, सजिलो हुन्छ।
ठिकै हुन्छ ल, म यो हजुरहरूलाई यो सबै पठाइदिन्छु होमवर्क। 60-70वटा क्वेसनहरू छ, अनि फ्रेज प्रिपरेसन त्यहाँ फुल्ली प्र्याक्टिस गरौँला र भोलि यसको अन्त्य गरेर त्यसपछि पर्सि यसलाई होमवर्कको रूपमा फ्रेज प्रिपरेसन प्र्याक्टिस गरौँला अनि टेन्स सुरु गरौँला।
अब आइतबार
प्र्याक्टिस पनि हुन्छ सर, त्यति बेला छलफल पनि हुन्छ, अनि त्यसलाई सकेर अर्को स्टार्ट गरौँला।
ल ल हुन्छ ल, प्रिपरेसन
भान्सामा थिएँ कि सर अघि, त्यही भएर।
पऱ्यो सर, प्रिपरेसनहरू यति नै हुन् लगभग इङ्ग्लिसमा। यति भएपछि अब हामी प्रिपरेसनमा क्लियर हुन्छौँ। ल आजलाई यति गरौँ। Thank you, have a nice day.
Thank you, sir.
Thank you so much sir, thank you for all.
Thank you so much.
ल
Have a nice day, Alfred and sir.
Okay, ल ह्याप्पी फ्राइडे, ह्याप्पी स्याटरडे।